बालेनजीले म केही पनि बन्दैन भनिसक्नु भएको छ, तर उहाँको कार्यकाल सकिसकेपछि उहाँले नचाहनु होला, तर उहाँको टिमले, उहाँलाई शुभेच्छुकहरूले, कलेक्टिभ लिडरसिपको हिसाबले चाहिँ तपाईँको देख्न त चाहनु होला नि त।
कुलमानजीले चाहिँ मुद्दा नटुङ्गेसम्म रविलाई सभापति मान्दिन भनेको हो या होइन?
ओहो, तपाईँलाई मुद्दा लायो अनि तपाईँ पनि छोड्नुहोस्, त्यसपछि के सन्दुक रोहितलाई फेरि अब अध्यक्ष मानिदिनु पर्ने हो इक्जाम्पल, त्यसपछि के फेरि अब होइन अब एकदम चोखो भएन हर्कजीलाई फेरि अध्यक्ष मानिदिनु पर्ने हो, त्यो होइन त्यो लास्टमा कोही पनि भएन के गोपाल हमाललाई ल्याइदिनु पर्ने हो।
अब तपाईँ पनि छोड्नु, कुलमानलाई पनि प्रधानमन्त्री नै चाहिने, रविलाई पनि प्रधानमन्त्री नै चाहिने, कुलमानलाई पनि अध्यक्ष नै चाहिने, रविलाई पनि अध्यक्ष नै चाहिने, के फरक भयो तपाईँहरू र यी तपाईँहरूले पुराना भनेका दल?
अहिले यो बल चाहिँ विशेष गरी कुलमानजीहरूकोमा छ।
यदि मिलेनौ भने सबै जेल जान्छौ भनेर जेलमा हालेको एउटा फोटो पनि राख्नुभयो। रासोपासँग आएनौ भने चाहिँ तिमीहरू जेल जान्छौ भनेर ब्ल्याकमेलिङ गर्न मिल्छ भने क्या?
मैले आजको दिनमा कुरा नचबाई र कसैलाई फुर्काउनको लागि र कसैलाई दुःख दिनको लागि चाहिँ होइन, यो मैले भन्नै पर्छ। जति पनि कुलमानजी आफै स्वयंले रविजीलाई योभन्दा अगाडिको सरकारले प्रतिशोध गरेकै हो, चरम अत्याचार गरेकै हो, त्यो हामी बुझ्छौँ भन्नुभएको छ स्पष्ट रूपमा।
पुकार बमजी, धेरै भयो है हाम्रो भेट नभएको।
हजुर हजुर, एकदमै
अलि अगाडि विवेकशील साझा, अझ त्योभन्दा अगाडि विवेकशील नेपाली दलमा हुँदा चाहिँ हामी केहीचोटि भेटेको गफ गरेका थियौँ।
हजुर, हो मलाई याद छ, आन्दोलनको बेला पनि भेट भएको थियो तपाईँहरूसँग।
त्यहाँबाट आज अर्को अर्को मोडमा हामी फेरि भेट्यौँ होइन, एउटा यस्तो गफ गर्न पाइयो, एकदम खुसी लाग्यो, समय दिनुभयो होइन। बिचमा तपाईँ विवेकशील हुँदै रास्वपा जोइन हुनुभयो, बिचमा पढ्न जाने योजना पनि थियो होइन, फेरि एकाएक फेरि राजनीतितिर के भयो खास त्यो पढ्न जाने योजना चाहिँ?
हो हो, यस्तो छ, त्यसमा अब सर्वविदितै छ। त्यो चाहिँ कस्तो थियो भनेपछि फेलोसिपमा थियो हार्वर्ड युनिभर्सिटी, त्यसमा mid career master in public administration भन्ने थियो। मैले दुईचोटि तपाईँको अटेम्प्ट कस्तो रहेछ भनेपछि अब पहिले कहिले पनि अटेम्प्ट नगरेको, सबै 99% फिक्स भइसकेपछि एम्बेसीले चाहिँ तपाईँको भिसा नदिएको स्पष्ट, दुईचोटि भिसा चाहिँ रिजेक्सन भएको।
ए मैले यो किन सोधेँ भने तपाईँ अहिले यो वैकल्पिक राजनीति र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर वार्ता गरिराख्दाखेरि तपाईँका फोटो राखेर पैसा उठाएको थियो हार्वर्ड पढ्न जान्छु भनेर, यो त यतै छ त भनेको पनि देखा भएर यो सोद्धाखेरि मान्छेलाई क्लियरै होला भनेर मात्रै
हजुर। हो हो हो, होइन प्लिज, यो त धन्यवाद, यो एकदम पहिलो प्लेटफर्ममा चाहिँ यसरी आफ्नो स्पष्टीकरण दिन पाइयो। डेफर भन्छ त्यसलाई, नेक्स्ट सेजनलाई चाहिँ डेफर भएको छ। हार्वर्ड युनिभर्सिटीदेखि लिएर त्यहाँको म्यानेजमेन्ट एडमिसन टिमहरू कहीँ कतैबाट चाहिँ त्यो क्यान्सल भएको, रिजेक्ट भएको छैन। अब लास्टमा चाहिँ भिसा नै रहेछ, त्यो कारणले गर्दाखेरि अब ट्राई गर्ने हो, भएन भने मरिहत्ते गर्ने हेर्नुहोस् होइन। अब अहिले पिएचडी पनि कन्टिन्यू नै छ, त्यसमा अब पढाइ भने कहिले पनि सकिँदैन। फेरि आफू अलिकता एकाडेमिक ब्याकग्राउन्ड मेरो पोलिटिकलभन्दा अगाडि म चाहिँ एकाडेमिसियन पनि हो, लेक्चरर पनि हो, अहिले पनि म त्यसैमै काम गरिरहेको छु। त्यो कारणले गर्दाखेरि भए ठिक छ, नभए पनि जहाँसम्म लाग्छ म त धन्यवाद भन्न चाहन्छु तपाईँकै फोरमबाट, thank you US embassy, रोकिदिनु भयो। सायद यो जुन अहिले जे मैले काम गरिरहेको छु, जुन जिम्मेवारीसहित काम गरिरहेको छु, यो वैकल्पिक स्वतन्त्र अभियानकर्तादेखि लिएर सबैलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ आफ्नो जिम्मेवारीको हिसाबले चाहिँ सायद म अहिले हार्वर्डमा भइदिएको भए सायद यो अपर्च्युनिटी गुम्थ्यो होला। So thank you US embassy.
miss गर्नुहुन्थ्यो होला होइन? Okay, आजको मुख्य विषयमा आउँ है।
हजुर,
आज मैले तपाईँलाई यहाँ दुःख दिएको यो जेनजी मुभमेन्ट पछाडि वैकल्पिक राजनीति गर्नेहरू एक ठाउँ आउनुपर्छ, अब चाहिँ यो राइट टाइम आयो, यसमा चाहिँ धेरै अलमल नगरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँकै नेतृत्वमा एउटा कार्यदल बनायो।
होइन प्लिज, हजुर,
त्यसले लामो छलफलहरू गरेको छ। कहाँ पुग्यो तपाईँहरूको छलफल? कतिपय सकारात्मक कुराहरू पनि कहिलेकाहीँ आउँछन्, कहिले भएन रे भन्ने खालका निराशाका कुराहरू पनि आउँछन्। आजभोलि कस्तो छ भने सोसल मिडिया धेरै पावरफुल छ नि त होइन, त्यो स्ट्याटस पढेपछि मान्छेले धारणा बनाइहाल्छन्।
हो
अलिकति त्यसलाई सविस्तारमा ब्रेकडाउन गरौँ न आज।
प्लिज।
यो कार्यदल बने पछाडि हामीले के के गऱ्यौँ, के भइरहेछ अहिले?
यसको ब्याकग्राउन्ड जस्तै यो किन निर्माण भयो त भन्दै गर्दाखेरि चाहिँ ठ्याक्क अब यो जुन जेनजी आन्दोलन र त्योभन्दा अगाडिको एउटा फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन स्पेसली युथहरूमा, जसले बाहिर जाँदाखेरि पनि भविष्य सेक्योर नभएको, भनेको बाहिर, जस्तो अमेरिकामा जुन आन्दोलन चलिरहेछ, युरोपमा जुन आन्दोलन चलिरहेछ होइन, आप्रवासी इमिग्रेन्टहरूलाई भगाउने, खेद्ने होइन, 20औँ 25औँ वर्ष 50औँ वर्ष अमेरिकामादेखि बस्दाखेरि पनि होइन, उताको सिटिजनसिप लिँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ अमेरिका नमान्ने, अस्ट्रेलियामा त्यो आन्दोलन भइरहेछ, युरोपमा त्यो भइरहेछ होइन, देखि लिएर थुप्रै ठाउँहरूमा चाहिँ त्यो हुँदै गर्दाखेरि अब त्यो जेनेरेसनहरू, जो जेनेरेसन बाहिर गएर एउटा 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 भविष्य देखिरहेको होइन, अलिकति कमाउने, अलिकति पढ्ने र नेपालमै भएको पनि भविष्य नदेख्दाखेरि चाहिँ अब पार्टी त निर्माण गरियो, तर यो पार्टी कसको लागि निर्माण गर्ने त, को बाँकी रहन्छ भन्दै गर्दाखेरि जुन यो युथमा आएको एउटा फ्रस्ट्रेसन छ, सो त्यसले पनि एउटा च्यानलाइज गर्नुपर्छ भन्दै गर्दाखेरि ठ्याक्क तपाईँको जेनजी आन्दोलन सुरु भयो, त्यहाँबाट हामीले देखिसक्यौँ। अनि त्यही क्रममा जुन म आफैले पहिलेदेखि विवेकशील हुँदाखेरि नै गरिरहेको एउटा एकदमै एउटा अवधारणामा एउटा एप्रोचमा काम भने मेरो लागि हिजोको दिनमा विवेकशील पनि मेरो लागि पार्टी थिएन, यो अभियान थियो। विवेकशील साझासम्म आउँदै गर्दाखेरि मेरो लागि अभियान थियो र अहिले रास्वपासम्म आउँदै गर्दाखेरि मेरो लागि त्यो अभियानै हो। त्यो अभियानमा जोडिएका साथीहरू र नयाँ आउने साथीहरूले एक ठाउँमा ल्याउनुपर्छ भन्दै गर्दाखेरि एउटा कार्यदल बन्नुपर्छ, जुनमा चाहिँ नयाँ भनिएकाहरू, वैकल्पिक भनिएका साथीहरू, त्यसपछि अभियानबाट आएका शक्तिहरू र पछिल्लो समय 79मा विशेषतः स्वतन्त्र भनिएका शक्तिहरू र पछिल्लो समय जेनजी आन्दोलनबाट उदाएका शक्तिहरू, अभियानकर्ताहरू, नेतृत्वकर्ताहरू, यो सबैले समेटेर चाहिँ वार्ता र संवाद गर्नुपर्छ भनेर संवाद समन्वय कार्यदल 2 दिनको विस्तारित केन्द्रीय समितिको सर्वोच्च निकाय भनौँ न, अहिले राष्ट्रको सर्वोच्च निकायले चाहिँ दिएको जिम्मेवारी हो। त्यस यो कार्यदलमा चाहिँ म संयोजकको हिसाबले गणेश कार्कीजी हुनुहुन्छ, सोभिताजी हुनुहुन्छ, ज्वाला सङ्ग्रहजी हुनुहुन्छ र हाम्रो क्रान्ति शिखा धिताल उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। र अहिलेसम्म गरेको जति पनि संवादहरू छ, सहकार्य या वार्ता भन्नुहोस्, एकजना पात्र या एकजना नेतृत्व र एउटा अभियान हर्क साम्पाङजीसँग प्रत्यक्ष बाहेक अलमोस्ट सबै, जस्तै जेनजीका जति पनि नाम सुन्नुभएको छ, रक्षा बमको समूह, त्यसपछि सुदनजीसँग प्रत्यक्ष पनि भएको थियो, तर त्यो चाहिँ वार्ताभन्दा पनि केही एउटा गृह मन्त्रालयभित्र अब केही कुराहरू हुँदाखेरिको भयो, तर त्योभन्दा बाहेकमा भावना राउतजीहरूसँग, त्यसपछि युजन राज भण्डारी, प्रदीप गेवाली, आदित्य कर्णहरू भयो, त्यसपछि मधेस प्रदेशको अहिले संयोजक हुनुहुन्छ शिव यादवजी, केपी खनालहरू, पुरुषोत्तम यादवजीहरू, अहिले मन्त्री हुनुहुन्छ बब्लु गुप्तादेखि लिएर होइन, लगायतका डाक्टर बाबुराम भट्टराईदेखि लिएर अस्ति भर्खर त रेशम चौधरीहरूदेखि लिएर, त्यसपछि 23 गते हामीले गोपाल हमालसँग कम्युनिकेट गरेर त्यो आन्दोलन नैतिक समर्थन गर्नुपर्छ भनेर सुमनाजीलाई म आफैले कोअर्डिनेट गरेर धनगढी उपमहानगरपालिकामा त्यहीँबाट हामीले भिडियो रेकर्ड गरेको थियौँ यो आन्दोलनसँग जोडेको पार्टमा। भनेपछि यो सबै कुराहरू यो आन्दोलन अभियानसँग जोडेको पार्टहरूमा ऐक्यबद्धता जोडाउने र एक ठाउँमा आउने खालको हिसाबले हर्कजीसँग चाहिँ अब I don't know, यो अब अलिकति एक्सेसिबिलिटीको कुरा होस् कि के हो कुराहरूमा चाहिँ नमिलेर हो जस्तो लाग्छ, तर प्रयास चाहिँ जारी थियो, इन्टरनली अनअफिसियली चाहिँ कुराहरू चाहिँ भएको र तपाईँले भनेको जति पनि नामहरू छ र चिन्नु भएको देख्नु भएकोहरू मध्येमा लगभग लगभग एक चरणदेखि लिएर हामी 4 5, अब कुलमानजीसँग त लगभग लगभग प्रत्यक्ष 3 चोटि होला, त्योभन्दा बाहेकमा उहाँको अब सेकेन्ड थर्ड जसले क्लेम गर्नुहुन्छ उहाँहरूसँग भर्खरै तपाईँसँग यहाँ आउँदाखेरि पनि उहाँको टिमसँग कुरा भएको, यो इन्टरभ्यूपछि नि उहाँको टोलीहरूसँगै कुरा भइरहेको छ, किनभने वार्ता सकिएको छैन। भनेपछि पाँचौँ चरणसम्म पनि हामी केही शक्तिहरू र केही अभियन्ताहरू र केही वैकल्पिक शक्तिहरूसँग निरन्तर संवादमा छौँ।
यो संवाद चाहिँ यसको जरुरी अथवा यसको उद्देश्य भनौँ न के हो? जेनजी भनेको एउटा उमेर समूह हो, त्यहाँ सबै खालका विचार राख्ने मान्छेहरू छन्।
हो।
तपाईँले नाम लिएका मानिसहरूका पनि आफआफ्ना विचारहरू छन् होइन, खास गरी हाम्रा जुन शासकीय स्वरूप होइन, सङ्घीयता, समानुपातिक समावेशी यावत विषयमा आफआफ्ना ओपिनियनहरू छन्।
हो
तपाईँहरूको पार्टीको एउटा ओपिनियन छ भनेपछि अहिले हामीले उहाँहरूसँग संवाद गर्ने भनेको रास्वपाभित्र उहाँहरूलाई समेट्ने हो कि सबै एक ठाउँ आएर नयाँ पार्टी बनाउने हो कि के उद्देश्य राखेर तपाईँहरूले संवाद गर्नुभएको थियो?
छ। यसको ब्याकग्राउन्ड त मैले हजुरलाई यो यसको किन खुल्न जरुरी थियो भन्ने खालको हिसाबमा त मैले एउटा हिन्ट दिएँ, तर सैद्धान्तिक तरिकाले हेर्नुभयो भने यो संवाद कार्यदल थियो। त्यो संवाद गर्दै गर्दाखेरि हामीले क्याटेगोरी छुट्याएको थियौँ, त्यसलाई चाहिँ फनेलिङ कसरी गर्ने त, स्क्रिनिङ कसरी गर्ने छ। सो मेजरली रास्वपालाई मन पराउने, रास्वपाको मुद्दा विचार सिद्धान्तसँग मिल्नेसँग मात्र होइन कि हामीभन्दा फरक विचार भएका साथीहरूसँग नि संवाद गर्नुपर्छ है। किनभने कहिलेकाहीँ कस्तो हुन्छ बुझेर नबुझेर अलिकता उक्साहटमा, अलिकता विमले हावा जता चल्यो त्यस्तो हिसाबले पनि केही साथीहरू, केही अभियन्ता, केही नेतृत्वहरू चाहिँ त्यसमा लागेको देखिन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको पनि धारणा के छ एउटा बुझ्ने, प्लस हामीले पनि केही कुराहरू उहाँहरूलाई बुझाउँदै गर्दाखेरि हाम्रो साइडतिर आउनुहुन्छ कि भन्ने खालको हिसाबमा या एलाइन हुन्छ कि भन्ने खालकोमा त्यो एकदम त्यो बेसिक फाउन्डेसन चाहिँ त्यहाँनिर हो। भनेको रास्वपालाई मन पराउने, रास्वपालाई मन नपराउने, रास्वपाको विचारमा सहमत हुने, रास्वपाको विचार असहमत हुने सबैसँग चाहिँ एक चरणमा। त्यसपछि कम्तीमा हामीसँग नजिक भएको, मैले पछिल्लो हिजो जुन 7 बुँदे ध्यानाकर्षणमा मुद्दा, विचार र सिद्धान्तहरू मिल्ने, कम्तीमा चाहिँ भनौँ न समान मुद्दा भएको साथीहरू, समान विचार भएको साथीहरू चाहिँ यो चुनावमा यो आउने भनौँ न मेरो लागि त अब यो अन्तिम महायुद्ध भने जस्तै गएर होइन, यसपछि जे हुँदैछ त्यो त डर लाग्दो छ। जसले देख्नुहुन्छ बुझ्नु भएको छ, जसले देख्नुहुन्छ न बुझेको साथीहरूले बुझाउनुपर्छ भन्ने खालको हिसाबमा कम्तीमा त्यो मुद्दा विचार र सिद्धान्त एक ठाउँमा भएको साथीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, समेटिनुपर्छ। र यसमा दुईवटा कुरा छ मैले जोड दिन खोजेको। वैकल्पिक धारमा रहेको, कित्तामा रहेको हिसाबले अहिलेसम्म यो हामीले मात्र होइन धेरैले भनिरहेकोमा चाहिँ त्यो वैकल्पिक धारको अहिलेलाई प्रमुख शक्तिको रूपमा पनि रास्वपा छ। र कङ्ग्रेस एमाले माओवादी जेनजी आन्दोलन पश्चात केही समयलाई धराशायी, मैले केही समय भन्दैछु, चुनावपछि के हुन्छ थाहा छैन, त्यो धराशायी हुँदै गर्दाखेरि हिजोको दिनमा चौथो शक्ति हुँदै गर्दाखेरि अहिले कङ्ग्रेस एमाले माओवादी पछि मूलधारको पहिलो शक्ति पनि रास्वपा छ, सर्वस्वीकार्यको हिसाबले, एक्सेप्टेन्सको हिसाबले र जुन तरिकाले हामीले संवाद गऱ्यौँ, आन्दोलनमा सहभागी भयौँ, नैतिकको हिसाबले हामी समर्थन गऱ्यौँ र जेनजीदेखि लिएर घाइतेहरूदेखि लिएर होइन मृतक परिवारदेखि लिएर हाम्रो सबै साथीहरू चाहिँ सबैसँग संवादमा, बहसमा हामी सबै ठाउँमा गयौँ, कहीँ कतै त्यस्तो अब्जेक्सनहरू भएन। त्यो कारणले गर्दा त्यो दुईवटा कुराहरू, एउटा वैकल्पिक धारको पनि अभिभावकत्व लिने रास्वपाको जिम्मेवारी हो, यतातिर मूलधारसँग जोडेको पार्टमा पनि अभिभावकत्व लिने जिम्मेवारी हाम्रो हो। त्यो कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा उदार र सबैभन्दा बढी तपाईँको भनौँ न अलिकता डिरेक्सन दिने, गाइड गर्नमा चाहिँ रास्वपा हुनुपर्छ भन्ने खालको हिसाबमा हामी यसरी बढेको। त्यही अनुसारले यो संवाददेखि लिएर सहकार्यदेखि लिएर यो पछिल्लो चरण तपाईँले देख्नुभयो होला, हामीले राजनीतिक संवाद, बृहत राजनीतिक संवाद पनि गऱ्यौँ, त्यसैको क्रम हो। यो क्रम चाहिँ फेरि कति साथीहरूले अब टुङ्गिएको रूपमा बुझ्नुहुन्छ, मैले त भनेको छु यो तीन चरणमा। पहिलो चरण सबभन्दा best case scenario pre election, second best case scenario भनेको भोट हाल्नुभन्दा अगाडि, चुनावभन्दा अगाडि 5-10 दिन अगाडिसम्म पनि तपाईँको सहकार्य, संवाद र गठबन्धन हुने कुराहरू पनि आउन सक्छ, तर त्यो चाहिँ एकदमै त्यति नरुचाइएको, सकभर हामी त्योतिर नजाउँ। र अन्तिम वर्स्ट केस सिनेरियो भनेको यसपछि कुलमानजीको होइन पार्टीले 10-15 सिट ल्याउने, रास्वपाले अलिकता पार्टी अध्यक्ष रवि लामिछाने भित्र हुँदै गर्दाखेरिको त्यो न्यारेटिभलाई प्रतिशोधको न्यारेटिभसहित अगाडि बढ्दै गर्दाखेरि 20मा अर्को 10 तपाईँहरू 30 हुने र यसो छरिरहेकोहरूले चाहिँ यसो 10-15 हुँदै गर्दाखेरि कलेक्टिभली पनि 50 नकट्ने खालको हिसाब हुँदै गर्दाखेरिको त्यो वर्स्ट केस सिनेरियो, भलै त्यो ढोका चाहिँ बन्द चाहिँ भएको छैन। त्यसले गर्दा मेरो अब मैले अब लगभग 12-15 वर्षदेखि जुन खालको अभ्यासमा एउटा वैकल्पिक राजनीति हामीहरू एक ठाउँमा आउनुपर्छ, मुद्दा विचार र सिद्धान्त एक ठाउँमा हुने, छरेर जानुहुन्न भन्ने खालको हिसाबले त्यो प्र्याक्टिस हो, त्यो अप्रोच हो। त्यसले गर्दाखेरि यो अलिकता हतार जस्तो देखिन्छ होला। हिजो त केही साथीहरूले चाहिँ पुरै होइन तर्साउने हिसाबले जेल हालिदिने यान त्यान देखाएर जेनजी लगायतको साथीहरूलाई तर्साएर इन्टिमिडेट गरेर एक ठाउँमा ल्याउने प्रयास गर्यो भने त्यो होइन। हतारो किन छ भन्ने कुरामा त्यो मनमा चाहिँ चिसो चाहिँ पस्नुपर्छ, डराएको होइन है। फेरि डराएको भने मुठभेडमा जाने भयो भने त तपाईँको अहिले 70 छ, भोलिको 200 जना मार्नको लागि उद्धत गर्ने हो त हामीले, फेरि अर्को आन्दोलनको लागि चाहिँ हामीले आह्वान गरेर लड्न र भिड्न जाने हो त, त्यो होइन नि त। कम्तीमा त्यो जिम्मेवारी रास्वपाले चाहिँ वहन गर्नुपर्छ भनेर त्यसरी गइरहेको छु हामीहरू।
तपाईँहरूले जो जोसँग संवाद गर्नुभयो ती कतै न कतै उहाँहरूका अभिव्यक्तिहरू बाहिर पनि धेर थोर आएकै छन् र उहाँहरूको अभिव्यक्तिहरू सुन्दाखेरि पनि र तपाईँहरूले अस्ति जुन बृहत संवाद गर्नुभयो त्यहाँ उपस्थित सबैले वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्नेमा फरक मत राखेको देखिएन होइन।
हजुर छैन,
त्यसमा अप्रत्यक्ष रूपमा बालेन स्वयं पनि, सरी जो काठमाडौँको मेयर हुनुहुन्छ उहाँ स्वयं पनि, कुलमान पनि, सुमना श्रेष्ठदेखि सागर ढकालदेखि जति पनि हुनुहुन्छ, इभन हिजो पुरानो दलबाट आएर वैकल्पिक राजनीतिको अभ्यास गर्नुभएको डाक्टर बाबुराम भट्टराई, सीके राउतदेखि रेशम चौधरीसम्म उहाँहरू सबै वैकल्पिक एक ठाउँ आउनुपर्छ भन्नेमा फरक मत त देखिएन होइन तपाईँहरूको संवादमा।
हजुर हो, छैन छैन।
मिलेन चाहिँ कहाँ त उसो भए?
यस्तो छ, यो जुन तपाईँले मिलेन भन्दै गर्दाखेरि हामीले त मिलिरहेकै देखिरहेछौँ, तर बिचमा यस्तो जस्तै अब अहिलेलाई फ्रेङ्कली भन्नुपर्छ र बाहिर कुरा पनि आइसकेको छ। हिजोको दिनमा कम्तीमा रास्वपा कुलमानजीको टिम र बालेनजीको टिमहरू चाहिँ कम्तीमा अहिलेलाई एकदमै भनौँ न मोटो तरिकाले यो शक्ति चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने खालकोमा इनिसियल भनौँ न अलिकति बढी प्रायोरिटी चाहिँ त्यसमा लाग्यो। र त्यसमा बिचमा पनि काहीँ न काहीँ अब गणेशजीलाई विशेष हामी यो कार्यदलबाट जिम्मेवारी बालेनजी र बालेनजीको टिमसँग संवाद सहकार्य गर्ने खालकोमा हामीले दिँदै गर्दाखेरि त्यहाँबाट आएको इन्फर्मेसन के थियो भनेपछि बालेनजीको स्पष्ट एउटा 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 आशय भनौँ न, यो बेलामा कम्तीमा ठुलो शक्ति बन्नुपर्छ, एकल बहुमतको कम्तीमा दुई तिहाई शक्ति जसले ल्याउन सक्छ र एकै ठाउँ भनौँ न अहिले इलेक्सनभन्दा अगाडि चाहिँ सबैभन्दा बढी विचार व्यवहार र सिद्धान्त मिल्ने शक्तिहरू सबैले जसले सबैभन्दा बढी एक ठाउँ ल्याउन सक्छ उहाँहरूलाई मेरो समर्थन हुन्छ भन्ने खालको आशय हो है।
ओके।
त्यो हुँदै गर्दाखेरि के थियो त, बालेनजीको समर्थनमा होइन, उहाँले किनभने पार्टी खोल्दैन, म अध्यक्ष बन्दैन, म प्रधानमन्त्री बन्दैन र उम्मेदवार पनि हुँदैन भनिसकेपछि त्यो होल चिजको रेस र डायलगबाट उहाँले बाटो क्लियर गरिदिइसक्नु भएको छ। गोपाल हमालजी जोसँग हामी निरन्तर छलफल र बहसमा पनि थियौँ र पछिल्लो समय म आफैले पनि आन्दोलनभन्दा अगाडि चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुरा गरेको पनि हो र त्यसमा उहाँको पनि प्रत्यक्ष रूपमा राजनीतिमा आउने चासो छैन, तर चेन्जको लागि चाहिँ कसैले आउँछ त्यो मोटिभेसनसहित आउँछ भने चाहिँ उहाँलाई समर्थन हुन्छ भन्ने कुरा। तर यो भन्दै गर्दाखेरि रास्वपालाई मात्रै नहोइन, किन उहाँले रास्वपालाई मात्रै भन्नुभएको छैन, मिलेर आउने एउटा एकदम कङ्क्रिट वैकल्पिक कोही आउँछ भने चाहिँ उहाँलाई समर्थन हुन्छ भन्ने खालको हिसाबले त्यो जाँदै गर्दाखेरि नमिलेको भने अहिलेलाई जुन पछिल्लो समय किन नेगोसिएसन अगाडि बढ्दै बढ्दै गइसकेपछि हाम्रो चिन्ता र चासो कहाँ थियो भनेपछि जो जो साथीहरू आइराख्नु भएको छ, रास्वपा त एउटा सङ्गठन हो, एउटा इन्स्टिट्युसन हो, तपाईँको माथिदेखि तलसम्म अधिवेशनहरू भएर चुनाव भएर वडा तहसम्मै होइन, तपाईँको झन् झनै 400भन्दा बढी पालिकाहरूमा त तपाईँको कमिटीहरू गठन भइसकेको छ, प्रदेश जिल्लादेखि लिएर क्षेत्रीय समितिहरू गठन भइसकेको, चुनेर आइसक्नु भएको साथीहरू छ, विधान छ, एउटा विधि छ। भनेपछि तपाईँहरूले आउँदै गर्दाखेरि पनि त्यो विधि त फलो त गर्नु पर्ला, किनभने भोलिको दिनमा त त्यो पार्टी र त्यो विधि त तपाईँले पनि लिड गरेर जानु पर्ला। त्यसले गर्दाखेरि हाम्रो के थियो भनेपछि त्यहाँ विभिन्न नेगोसिएसन्स, विभिन्न तपाईँहरूको अवधारणाहरू, प्रस्तावहरूकै कुरा आएको थियो। त्यो प्रस्ताव आउँदै गर्दाखेरि चाहिँ पछिल्लो समय सोनिमजी, म र रवि लामिछानेजी हामी करिब 3 घन्टा जति बस्यौँ। त्यो 3 घन्टा बस्दै गर्दाखेरि अब चाहिँ कुलमानजीहरूको टोलीले कङ्क्रिट रूपमा के हो त
ओके
चाहिँ लिखित रूपमा आयो भनिसकेपछि हामी टेबलमा बस्न सक्छौँ र सँगसँगै यदि पार्टीको पङ्क्ति र विधान पद्धति र त्यहाँ भएको साथीहरूले स्पेसली केन्द्रीय समितिले डिसिसन गर्छ भने म जस्तो सुकै सेक्रिफाइस गर्न तयार छु। तर केही साथीहरूले कस्तो खालको व्यवहार देखाउनु भयो, फेरि मैले कसैको नाम पनि लिएको छैन, उहाँहरूप्रति नेगेटिभ पनि होइन, हामीले बुझाउन खोजेको र सायद हामीले धेरै बुझाउन सकेनौँ कि या उहाँले बुझ्न चाहनु भएन। त्यसमा कस्तो भने चाहिँ एकहोरो अध्यक्षभन्दा तलमाथि नहुने भन्ने खालको कन्टेक्स्ट हुँदै गर्दाखेरि हामीले त्यसको पनि विकल्प मिडल ग्राउन्ड त खोज्नु पऱ्यो नि त।
ओके, त्यो मिडल ग्राउन्डमा आउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई यसमा अझ क्लियर पारिदिनु होला।
हो,
जस्तो बालेनजी आफै पार्टी खोलेर नआउने, उहाँले अध्यक्ष प्रधानमन्त्री लगायतका पोर्टफोलियोमा नि दाबी नगर्ने, अल्टरनेटिभ फोर्सहरू रास्वपा कुलमान सबै आउँछन् भने मेरो समर्थन हुन्छ भनेर भन्नुभयो।
नगर्ने एकदमै
यो चाहिँ गणेशजी भनेको तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य, कार्यदलको पनि सदस्य
कार्यदलको सदस्य जसलाई चाहिँ कार्यदलबाट चाहिँ बालेनजीको टिमसँग चाहिँ छलफल र बहस र संवादको लागि चाहिँ जिम्मेवारी दिएको। र यो कार्यदलमा के थियो भनेपछि हामीले एक खालको एउटा भनौँ न अन्डरस्ट्यान्डिङ के थियो भनेपछि सबैले सबै एकैचोटि भेट्न मिल्दैन, किन काम एकदमै धेरै छ। त्यसले कहिलेकाहीँ सोभिताजी हामी बस्यौँ, कहिले गणेशजी र म बस्यौँ, कहिले ज्वालाजी र हामी अभियन्ताहरूसँग बस्यौँ, कहिले जस्तै निश्चलको टोलीसँग बस्दै गर्दाखेरि हामी सबैजना सँगै बसेका थियौँ होइन। त्यो क्रममा अलिकति कम्फर्टेबल चाहिँ गणेशजी भएको हुनाले उहाँहरूसँग संवादमा हुनुहुन्थ्यो।
भनेको गणेशजीले संवाद, म तपाईँहरूको बिचमा झगडा लाउन खोजेको होइन कि, तर गणेशजीले संवाद गरेपछि बालेनजीसँग तपाईँहरू बसिराख्न परेन भन्ने तपाईँहरूको निष्कर्ष र त्यो उहाँले जे कमिटमेन्ट गर्नुभयो त्यसमा तपाईँहरू कन्भिन्स हुनुभयो।
हो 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 परेन, हो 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 कन्भिन्स
अब गोपी हमालको कुरा गरिहाल्नुभयो, हर्कसँग संवाद भएको छैन, हुन सकेको छैन भन्नुभयो। भनेपछि अब अड्कियो कुलमान र तपाईँहरूको संवाद होइन त।
हो हो।
कुलमान घिसिङ र उहाँको टिमले चाहिँ के भन्यो तपाईँहरूलाई, के गर्यो भने एक ठाउँ आउन सक्छ भन्यो, पहिला त्यो चाहिँ सुनौँ न।
यस्तो छ उहाँहरूको। अब मलाई अब स्पष्ट रूपमा भन्दै गर्दाखेरि चाहिँ अब कुलमानजीको टिम जो जसले टिम भन्नुहुन्छ उहाँसँग सबैसँग संवाद भइसक्यो। उहाँहरूले के भन्नुहुन्छ, कुलमानजीले डिसाइड गर्नुहुन्छ भन्नु। हेर्नुहोस् है, अब अलिकति अलमल के।
ओके प्लिज।
र कुलमानजीसँग संवाद हुँदै गर्दाखेरि होइन साथीहरूले कुरा यस्तो यस्तो आउँदैछ, हामीले एक्सपेक्ट गरे चाहिँ कुलमानजीबाटै आओस् भन्ने खालको हो। कुलमानजीले चाहिँ टिमलाई देखाउने, टिमले कुलमानजीलाई देखाउने भनेपछि ल ठिक छ निर्णायक वार्ता गरौँ त भनेपछि त्यसपछि हामी उपसभापति स्वर्णिम वाग्ले र किन संवादको अब संयोजक भइसकेपछि त मैले पनि त एउटा किन नेगोसिएसन गर्दै गर्दाखेरि वार्ता गर्दाखेरि त्यो अथोरिटी मलाई पनि पाउनलाई त कम्तीमा त्यहाँ शीर्ष नेताहरूसँग त बस्नु पर्ला भनेपछि रविजीसँग बस्दै गर्थेँ। त्यसपछि पछिल्लो लेटेस्टमा चाहिँ के के आयो तपाईँको, जस्तै अब अध्यक्षको कुराहरू, सहअध्यक्षको कुराहरू आयो र पछिल्लो समय आएको चार बुँदे प्रस्तावमा चाहिँ ल अहिलेलाई अध्यक्ष नभइसकेपछि दुईजना कार्यकारी होइन समान हैसियतमा चाहिँ संयोजकको हिसाबमा दुईजना संयोजकको हिसाबमा जाने होइन, प्रधानमन्त्रीको क्यान्डिडेट र अहिले चुनावी कमान्डर भनौँ न एक हिसाबले कुलमानजीसँग जोडिएको पार्टमा चाहिँ जिम्मेवारीमा जाने र पछि त्यसलाई कलेक्टिभ लिडरसिपलाई चाहिँ चुनाव लगतै या विधान के अरे तपाईँको यो अधिवेशन लगतै त्यसलाई चाहिँ वैधानिकता दिने, त्यो भनेको अधिवेशनै हो। त्यहाँबाट कलेक्टिभ लिडरसिपलाई वैधानिक दिनु भनेको एक व्यक्ति एक पद हो भनेको भोलिको दिनमा एक ठाउँमा आउँदै गर्दाखेरि रविजीको केस त काहीँ न काहीँ भनौँ न एक खालको फास्ट ट्र्याकमा जान सक्ने होइन, सरकारले पनि अहिले त्यति धेरै चासो नदिँदै गर्दाखेरि त्यो बेलामा चाहिँ फेभर गरेको होइन, जे हुनु पऱ्यो त्यति मात्र गरिदिँदै गर्दाखेरि कुनै न कुनै त रविजी त बाहिर त आउनुहुन्छ। त्यो बेलामा चाहिँ एकजना प्रधानमन्त्री एकजना अध्यक्ष भएर चलाउन मिल्छ, किनभने बालेनजीले त्यो रेसमै सहभागी हुनुभएको छैन, गोपी हमालजी त्यो रेसमै हुनुहुन्न, उहाँले भनिसक्नु भनेपछि कुलमानजी र अहिलेलाई त सोलो डोलो रविजीमै कुरा भयो। त्यो कारणले गर्दाखेरि त्यतिसम्म चाहिँ भएको हो। तर फेरि पनि हामीले चाहिँ त्यसमा कङ्क्रिटाइज गर्नको लागि चाहिँ अहिले यो बल चाहिँ कुलमानजीको टिमको कोर्टमा चाहिँ छ, विशेष गरी कुलमानजीहरूमा छ।
ओके, यसमा अलिकति क्लियरिटी आओस् ल मलाई जस्ट, किनभने यो बाहिर थोरै थोरै कुरा आइसकेको छ, क्लियर गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्यो।
हस् हस् प्लिज।
जस्तो सुरुमा तपाईँहरूले नेगोसिएसन गरे पछाडि रवि लामिछाने चाहिँ पार्टीको अभिभावकको भूमिकामा रहने, संरक्षक जस्तो भूमिकामा रहने, कुलमानजी चाहिँ पार्टी सभापति हुने, किनभने तपाईँहरूले प्रतिशोध भनिराख्नु भएको छ डे वानदेखि, आज पनि त्यही भनिराख्नु भएको छ रविजीको मुद्दा। तर जे भए पनि अदालतमा मुद्दा त छ र अदालतले नै उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ।
हो
र जेनजी मुभमेन्ट भनेको फेरि पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचार नियन्त्रण, सुशासन पनि भएको हुनाले उहाँको मुद्दा नटुङ्गेसम्मका लागि चाहिँ उहाँलाई सभापति नराखौँ न त, उहाँलाई संरक्षकको भूमिकामा राखिदिउँ, कुलमानलाई पार्टी सभापति बनाएर एक ठाउँ आउँ भन्ने प्रस्ताव आयो।
हो
मोटामोटी कुरा मिल्यो मिल्यो भन्ने कुरा पनि आयो। त्यस पछाडि दुईवटा स्टेटमेन्ट आयो, एउटा तपाईँहरूको पार्टी उपसभापतिजीको, अर्को कार्यदलकै सदस्य सोभिता गौतमजीको। सारमा भन्छु म, उहाँहरूको भाषा होइन, सार चाहिँ हामी पार्टी सभापति आयात गर्दैनौँ। त्यसपछि एउटा ब्रेक भयो जस्तो लाग्छ कि यो के कुन चाहिँ रियल हो, के हो यो, पहिला यसमा क्लियर पारौँ न।
यस्तो छ, यो चाहिँ मैले भने साथीहरूले कस्तो हुन्छ हरेक संवाद समन्वय गर्दै गर्दाखेरि मैले भने रास्वपा मन पराउने, रास्वपा मन नपराउने, रास्वपाको विचारसँग सहमत हुने, रास्वपाको विचारसँग सहमत नहुने हुँदै गर्दाखेरि आएको प्रस्तावहरू मध्येको एउटा प्रस्ताव हो।
ओके,
अनि भाइरल के भयो त यही प्रस्ताव। जस्तै अब तपाईँ र म कुरा गर्दैछौँ, तेस्रो व्यक्ति कोही हुनुहुन्छ, उहाँले गएर फ्याट्ट गएर काहीँ मिडियामा या काहीँ कुरा हुँदै गर्दाखेरि मिडियामा त्यसरी आएको कुरा हो। त्यसले गर्दाखेरि यो त आधिकारिक त भएको छैन। सचिवालय मैले जानकारी गराएको छु, सचिवालयमा यो कुरा मैले जानकारी गराएको छैन, यसरी प्रस्ताव आयो भन्ने खालको हिसाबमा कुलमानजीले मुखै फोरेर लिखितै रूपमा यस्तो भन्नुभएको छैन। तर धेरै प्रस्तावहरू मध्येमा चाहिँ एउटा यो पनि प्रस्ताव थियो। तर हामीले उहाँहरूलाई के रिक्वेस्ट गर्यौँ भनेपछि यसको मिडल ग्राउन्ड चाहिँ खोज्नुपर्छ। त्यो मिडल ग्राउन्ड भनेको के हो भन्दै गर्दाखेरि अहिलेलाई रास्वपा पनि उदार हुने, तर त्यो उदार भन्दैमा तपाईँको के भन्छ भयभरको संस्थागत सबै चिजमा गएर सबै चिज जिम्मा लाउने भन्ने हुँदैन। जहाँसम्म लाग्छ त्यो कारणले गर्दाखेरि अलिकति सोभिताजी र उपसभापति स्वर्णिमजीको अब शब्दमा त मलाई पनि हेर्नुहोस्, मैले त्यसपछि फोन गरेँ उहाँलाई चाहिँ सबै ब्रेक थ्रु भइरहेको बेलामा चाहिँ आयाती चाहिँ नभनिदिएको हुन्थ्यो भन्ने खालको म आफैले, किन कति साथीहरूमा चाहिँ बुझाउँदै गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि त, अलिक ठेस लाग्न सक्छ।
ल
अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो शब्द चाहिँ युज नगरेको भए हुन्थ्यो। आशय चाहिँ फेरि के हो, विधि पद्धतिलाई मान्नुपर्छ भन्ने खालकोमा। पछिको जब हामी कुलमानजीसँग बस्यौँ, रविजीसँग बस्यौँ, मैले स्पष्ट दुवैजनालाई के भनेपछि तपाईँले भन्दैमा टिका लगाउँदैमा कुलमानजीले अध्यक्ष मानिदिँदै गर्दाखेरि पार्टी पङ्क्तिले मान्दैन, सर्वस्वीकार्य हुँदैन।
ओके,
र कुलमानजीलाई पनि कस्तो भनेपछि 5 जना कोही शीर्ष नेताले तपाईँलाई अध्यक्ष मान्दिँदैमा पनि फेरि के चाहिँ त्यो चाहिँ हुँदैन, सर्वस्वीकार्य चाहिँ हुँदैन। त्यसको मिडल ग्राउन्ड के हो भन्दै गर्दाखेरि यही हो। फेरि आएको प्रस्तावहरूमध्येमा यो पनि कुरा आइरहेछ। सो 2 जना संयोजक, कार्यकारी के अरे तपाईँको अधिकार बराबर, र त्यसपछि बाँकी रहेको विधि सम्मत, विधि सम्मत भनेको त केन्द्रीय समितिको होला, त्यसपछि केन्द्रीय समिति भएन भने तपाईँको अधिवेशन होला, त्यहाँबाट सम्मानजनक समायोजन चाहिँ गर्न सकिन्छ भन्ने खालको हिसाबमा त्यसरी कुरा चाहिँ आएको।
यसमा मैले प्रश्न फेरि गरेँ, कुलमानजीले चाहिँ मुद्दा नटुङ्गेसम्म रविलाई सभापति मान्दिन भनेको हो या होइन?
होइन, त्यो छैन। त्यसैको काउन्टर चाहिँ के थियो भनेपछि हिजो मैले जुन सात बुँदे भनेपछि यदि त्यो साँच्चीकै कुलमानजीहरूले चाहनु भएको हो भने र कुलमानजीसँग जोडिनु भएको जो साथीहरू हुन्छ, जो जो साथीहरू हुन्छ, यदि त्यो चाहनु हो भने भोलिको दिनमा त पार्टी दर्ता यो तर्साएन है प्लिज, यसलाई फेरि तर्साएर यहाँ त्यहाँ गर्ने होइन, इन्टिमिडेट गर्यो भने होइन, फेरि सिमिलर क्वेसन सिमिलर तपाईँको धरातल त फेरि निर्माण त हुन्छ। जस्तो अहिले 77 जिल्लामा जेनजीको सुदनजी लगायत सुमना दिदी लगायत सबैकोमा त किटानी जारी नै भइसकेको छ। जेनजीको सरकार भएर पो अहिले जारी नलिएको हो त, फेभरमा हो त अहिलेलाई। तर भोलिको दिनमा दुई तिहाईको सरकार फेरि त्यहाँ आयो भने छोड्छ त। र अहिले 7 दिनमा 10 दिनमा मुद्दा दर्ता के अरे पार्टी दर्ता भएको 10 दिनमा कुलमानजीको मैले भनेको थिएँ भ्रष्टाचारको मुद्दा लाग्ला, सङ्गठित अपराधको मुद्दा लाग्ला, ट्रङ्कलाई र डेडिकेटको कतिवटा कन्ट्रोभर्सी आइरहेछ त्यहाँनिर मुद्दा लाग्ला, अपचलनको कुरा आउला, आफू चाहिँ तपाईँको कर्मचारी हुँदै गर्दाखेरि उहाँले गरेको निर्णयको नीतिगत भ्रष्टाचारको कुरा आउला, 10वटा मुद्दा तपाईँको 10वटा जिल्लामा लाग्ला, सुमनाजीलाई तपाईँको उक्साएको लाग्ला, आगजनीको लाग्ला, सुदनलाई आतङ्कवाद र विध्वंस गरेको लाग्ला। यो त मैले भने होइन, यो त छलफल र बहसमा आएको कोठे बैठकमा तयारी गरिरहेको कुराहरू भनेको हो। भनेपछि त्यो बेलामा फेरि ओहो तपाईँलाई मुद्दा लायो अनि तपाईँ पनि छोड्नुहोस्, त्यसपछि के सन्दुक रोहितलाई फेरि अब अध्यक्ष मानिदिनु पर्ने हो इक्जाम्पल, त्यसपछि के फेरि अब होइन अब एकदम चोखो भएन हर्कजीलाई फेरि अध्यक्ष मानिदिनु पर्ने हो, त्यो होइन त्यो लास्टमा कोही पनि भएन के गोपाल हमाललाई ल्याइदिनु पर्ने हो भनेको मुद्दा लाग्दैमा तपाईँको भनौँ न अहिलेलाई जुन तरिकाको रवि लामिछानेले फेस गरिराख्नुमा सिमिलर कन्डिसन सबैले फेस गर्दै गयो भने के अध्यक्ष छोड्दै जाने अर्को ल्याउँदै गर्ने हो त?
अब तपाईँ पनि छोड्ने।
विधि छ, पद्धति छ। हो त्यो भन्दै गर्दाखेरि कानुनी बाटोबाट चाहिँ निर्केल चाहिँ हुनुपर्छ।
ओके, त्यस पछाडि 3 जना प्रधानमन्त्री हुने अफर होइन तपाईँले अघि सारेको, सुरुमा कुलमानजी, त्यसपछि 1-1.5 वर्ष 2 वर्ष रविजी, त्यसपछि बालेनजी पनि प्रधानमन्त्री बनाउन तर मिलौँ भनेर एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्ताको विषयले पनि धेरै प्रश्न पायो। यो चार बुँदेभित्रकै कुरा हो कि यो छलफलमा तपाईँले राखेको हो भन्ने कुरा त तपाईँको अडियोले प्रष्ट बुझिन्छ, तर त्यसको अगाडि पछाडि पृष्ठभूमि पनि होला। तर यो प्रस्ताव पनि आएको चाहिँ रहेछ होइन?
यस्तो छ, म फेरि पनि भन्न चाहन्छु, कहिलेकाहीँ कस्तो भनेपछि 25 मिनटको भिडियो छ वीरेन्द्र जैरीसँगको, यो म प्लिज यो दर्शकवृन्दहरूलाई भन्न चाहन्छु त्यो 25 मिनटको सबै सुनिदिनु होला। त्यहाँ कसलाई भाइरल बनायो, त्यो 25 सेकेन्डलाई भाइरल बनाइयो कि त्यसको आशय के थियो भनेपछि यही त्यो मिलन बिन्दु के हो त, मिलन बिन्दु के हो भन्दै गर्दाखेरि आएको प्रस्तावहरू मध्येमा यस्तो पनि कुरा आएको छ। यो त मैले त वार्ता संयोजकको हिसाबले आएको त जस्ताको तस्तै राख्नु पऱ्यो नि त। जस्तो अहिले रेसमा को हुनुहुन्छ, कुलमानजी र रविजी हुनुहुन्छ, रविजी अहिले भित्र हुनुहुन्छ।
रविजी,
बालेनजीले म केही पनि बन्दैन भनिसक्नु भएको छ, तर उहाँको कार्यकाल सकिसकेपछि उहाँले नचाहनु होला, तर उहाँको टिमले, उहाँलाई शुभेच्छुकले होइन, कलेक्टिभ लिडरसिपको हिसाबले चाहिँ तपाईँको देख्न त चाहनु होला नि त। जस्तो अहिले कुलमानजीले रविजीको केस टुङ्गो नलागेसम्मको कन्टेक्स्टमा त पार्टी त अगाडि बढ्छ, बहुमत त आउला, यो सबै चिज भइसकेपछि आउँछ, संसद दलको नेता त चुनिनु पर्ला, प्रधानमन्त्री कोही बन्ला। तर धेरै शुभेच्छुकले के हुन्छ, कलेक्टिभ लिडरसिपको हिसाबमा कुलमानजीलाई पनि हेरौँ, त्यसपछि साथीहरूले नै भन्ने होइन, एउटा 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 एकदम सस्टेनेबल गभर्मेन्ट, एउटा अटोमेसनमा गइसकेको उसमा सिस्टममा चलिरहेकोमा चाहिँ लिडरसिप त हेर्न चाहला नि त। त्यो लिडरसिप हेर्न चाहने बेलामा अब 1.5 वर्ष 2 वर्ष कुलमानजीको पनि प्रस्ताव आयो, रविजीको सबै चिज क्लिन भएर आइसकेपछि उहाँले पनि एउटा लिडरसिप देखाउने अवसर आउनुपर्छ र एकदमै सौहार्दपूर्ण तरिकाले कुनै लेनदेन यताउता पुरानो पार्टी पार्टी भन्ने खालको हिसाबले त्यो लिडरसिप टेस्टको लागि चाहिँ बालेनजीलाई पनि साथीहरूले चाहिँ हेरौँ भन्नु होला। त्यो भन्दै गर्दाखेरि त्यो चाहनालाई त नाजायज त भन्न मिलेन नि त। सो त्यो यो आएको कन्टेक्स्टहरू, यो आएको धेरै एउटा भनौँ न एउटा सहमतिको बिन्दु खोज्दै गर्दाखेरि आएको प्रस्तावहरू मध्येको, तर साथीहरूले 25 45 सेकेन्डलाई चाहिँ भाइरल गराउनु भयो।
ओके, अहिले तपाईँहरू डिस्कसनमा रहेको र टुङ्ग्याउन खोजेको चाहिँ अघि तपाईँले बिचमा अलिकति भन्नुभयो 4 बुँदे, त्यसमा कार्यकारी अधिकार बराबर रहने गरी रवि र कुलमान पार्टी सभापति, पार्टी संयोजक, प्रधानमन्त्रीको क्यान्डिडेटका रूपमा कुलमान घिसिङलाई अगाडि सार्ने, त्यस पछाडि भनेको यो अलिकति यसलाई बुझाइदिनुहोस् त, यो 4 बुँदे अहिले तपाईँहरूले सहमति गराउन खोजेको।
संयोजक। त्यसपछि यो उहाँको यस्तो फेरि यो धेरैवटा प्रस्तावहरू मध्येमा चाहिँ मिलन बिन्दु यो पनि हुनसक्छ। फेरि यसको पुकार बमले प्रस्ताव गर्यो भने यो तपाईँको वार्ताकै बिचबाट आएको सोल्युसनहरू मध्येको केही हाम्रै साथीबाट पनि आयो सोल्युसन, किन 4 बुँदे लेख्दाखेरि त तपाईँको 12-15 बुँदे हुन्थ्यो होला नि त, त्यसलाई कङ्क्रिटाइज गर्दा गर्दा 4 बुँदेमा आएको, केही कुलमानजी लगायतका साथीहरूबाट आयो र विभिन्न जेनजी लगायतका साथीहरूबाट पनि आएको कन्टेक्स्टलाई यसलाई जोडेर यो कुनै पुकार बमले या हाम्रो कार्यदलले राखेको मात्रै, यो त आएको प्रस्तावहरूमध्येमा मिलन बुन्दी यो हुनसक्छ कि किन अब यसो हेर्दै गर्दाखेरि कुलमानजीको जुन ब्लेम लगायो, कुलमानजीले अध्यक्षभन्दा छोड्दै नछोड्ने, रवि लामिछानेले पनि अध्यक्षभन्दा तलमाथि हुँदै नदिने भनेको यो त आएको न्यारेटिभ हो नि त।
ओके,
यसको मिलन बिन्दु के हो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँले भनेको दुईवटा पोइन्ट र बाँकी रहेको जस्तै अब रविजीको मुद्दा किनारा लाग्ने बित्तिकै विधान सम्मत वैधानिक तरिकाले त्यो अधिवेशनबाट त्यसलाई कलेक्टिभ लिडरसिपलाई चाहिँ तपाईँको मान्यता दिने गरी एक व्यक्ति एक पदको हिसाबमा एउटा संसद दलको नेता हुन्छ, उसले प्रधानमन्त्री लिड गर्छ र अर्को त्यो क्रममा अध्यक्ष एकजना हुने भन्ने खालको हिसाबमा त्यो सहमत एउटा भयो। र अर्को जस्तो अब फर इक्जाम्पल कति साथीलाई होला नि त, ल अहिले कुलमानजी संयोजक हुनुभयो या के भनौँ न अहिले कार्यकारीमा आउनुभयो, भोलिको दिनमा अध्यक्ष पनि मै बन्छु, त्यसो प्रधान मै बन्छु भन्दै गर्दाखेरि त अलिक गाह्रो हुनसक्छ, त्यसलाई लिखितकै रूपमा जानुपर्छ भन्ने खालको हिसाबमा एउटा भयो। र अन्तिममा अर्को किन कुलमानजी मात्र त त्यो टिममा त होइन, हामीले टेस्ट गर्न खोजेको बुझ्न खोजेको कुलमानजीलाई पनि के भन्छ को को छन् त देखाउनु त तपाईँको टिमहरू, हेरौँ न त हामी पनि को रहेछन् भने बुझ्नु त पऱ्यो नि त हामीले। रास्वपा त छर्लङ्गै छ, सबै चिज तपाईँको छँदैछ, वेबसाइटमा छ, सबै चिज छँदैछ। तपाईँहरूको टोलीहरू को भन्दाखेरि अब जो जो हुनुहुन्छ अब उहाँहरूसँग त सबै संवाद गरिसक्यौँ होइन, भनेको तपाईँहरूको पनि देखिनु पऱ्यो, त्यसपछि तपाईँको स्ट्रेन्थ टेस्ट होला नि त होइन। र त्यो साथीहरूलाई पनि सम्मानजनक तरिकाले तर वैधानिक तरिकाले टिका लगाएर होइन, पार्टी प्रवेश गर्दै उही तपाईँको फुलमाला लगाएर उहाँ केन्द्रीय सदस्य उहाँ सचिवालय भनेर त होइन होला। भनेपछि त्यसलाई पनि हामी सर्वस्वीकार्य हुने गरी साथीहरूलाई वैधानिक तरिकाले विधि पद्धति अनुसार त्यसलाई अधिवेशनबाट हुनसक्छ कि त्यसलाई केन्द्रीय समितिको निर्णयबाट हुनसक्छ कि विस्तारित बैठकबाट हुनसक्छ कि भन्ने खालको हिसाबमा माथिल्लो तहदेखि लिएर पदाधिकारीदेखि लिएर सचिवालयदेखि लिएर केन्द्रीय समितिदेखि लिएर प्रदेश सभादेखि लिएर जिल्ला तहसम्मको चाहिँ समायोजन हुनसक्छ कि भन्ने खालको हिसाब मिडल ग्राउन्ड चाहिँ खोजिएको हेर्नुहोस्।
तपाईँहरूले यसो भन्दै गर्दा हामी अरूभन्दा फरक हौँ, वैकल्पिक हौँ भनेको पनि सम्झिन्छु होइन। विवेकशील राजनीति त झन् तपाईँको त अझ त्यस राजनीतिको पाइला नै त्यहीँबाट सुरु भएको।
हजुर हजुर।
तपाईँहरूले यसो भनिराख्दा तपाईँहरूले होइन भन्दै गर्दाखेरि पनि मलाई चाहिँ त्यो एमाले र माओवादी मिलेर बनेको नेकपा याद आउँदो रहेछ। अनि 69को चुनाव पछाडि प्रधानमन्त्री को हुने भन्दा ल त र म मिलेर खाउँ भनेर पहिला प्रचण्ड र ओलीले गरेको सहमति याद आउने रहेछ। त्यसपछि देउबा र प्रचण्डले गरेको सहमति याद आउने रहेछ। त्यतिमा माधव नेपालले पनि फेरि होइन मलाई पनि चाहिन्छ भनेर अर्को एक वर्ष काटेर माधव नेपाललाई दिएको याद आउने रहेछ क्या। तपाईँहरू र यी पुराना दलमा के फरक भयो र क्या? कुलमानलाई पनि प्रधानमन्त्री नै चाहिने, रविलाई पनि प्रधानमन्त्री नै चाहिने, कुलमानलाई पनि अध्यक्ष नै चाहिने, रविलाई पनि अध्यक्ष नै चाहिने। अब भोलि सबै यो भाग शान्ति जय नेपालै गर्ने भए त किन यत्रा मान्छेले रगत बगाउनु पर्थ्यो होला, ज्यान आहुति दिनु पर्थ्यो होला, किन यो वैकल्पिक वैकल्पिक भनेर लेपन लगाइराख्नु पर्थ्यो होला जस्तो लाग्ने रहेछ क्या।
हजुर हजुर।
के फरक भयो तपाईँहरू र यी तपाईँहरूले पुराना भनेका दल एउटै भएन?
एकदमै गहिरो र जवाबबाट कसैले पनि भाग्न पाउँदैन। तपाईँले जे प्रश्न गरिराख्नु भएको छ, मैले अघि भनेँ नि तपाईँलाई, विवेकशील मेरो लागि कहिले पनि पार्टी थिएन, विवेकशील साझा मेरो लागि कहिले पनि पार्टी थिएन, र रास्वपासम्म आउँदै गर्दाखेरि मेरो लागि पार्टी होइन, मेरो अभियान हो जसले आगामी दिनहरूमा चाहिँ एउटा उज्यालो भविष्य देखाओस्, आजको लागि मात्र होइन। जो युवाहरूले जेनजी पुस्ता र अल्फा होइन, मेरो 2 वर्षको छोरी छ, फेरि पनि मैले आफ्नो थातथलो छोडेर विदेशै जानुपर्ने, नेपालमा भविष्य नै नदेख्ने होइन, र 2-4 पैसा कमाउनुको लागि चाहिँ आफ्नो घर परिवार सबै चिज त्यागेर जानुपर्ने जुन बाध्यता होइन, दुई तिनवटा डिग्री पढ्दै गर्दाखेरि पनि रोजगारी नपाउनु पर्ने स्थिति र एउटा कामको लागि भनेर गएको मान्छेहरू अर्कै काममा तपाईँको बेचिनु पर्ने स्थिति, यी लगायत यावत कुराहरूमा तपाईँले भनेको कुराहरूमा हामी फरक कहाँ आउने भन्दै गर्दाखेरि अन्तिममा हेर्नुहोस् नियतमै रहेछ। अब नियतको मापन तपाईँले हेर्नुभयो भने त्यो ब्याकग्राउन्डहरू, त्यो गरिएको कामहरू, जस्तै अब अहिले मेरै ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने म आफूलाई गोविन्द केसीसँग जोडिएको पार्टमा हिजोको दिनमा हामी विवेकशीलमा पार्टीमा थियौँ, तर अभियानमा चाहिँ गोविन्द केसीको अभियानलाई समर्थन गर्नुपर्छ भनेर 22औँ अनसनसम्म उहाँको सारथी भएर अग्र मोर्चामा ओमप्रकाश सर कानुनको र यता डायलगमा हेर्नुहुन्थ्यो, हामी चाहिँ अग्रपन्थीमा आन्दोलनको मोर्चामा हेर्थ्यौँ।
सडकको मोर्चा।
र म आफैले पनि सधैँभरि गोविन्द केसीलाई मात्र अगाडि सारेर राजनीति गर्छस् भन्नेले आफै इनफ is इनफमा 12 दिनसम्म पानी नखाएर दुई तिहाईको ओलीको सरकारलाई घुँडा टेकाएर एग्रिमेन्ट गरेको त्यो रेकर्ड पनि छ। र यस्ता थुप्रै साथीहरू हामी यसमा जोडिएको छौँ। त्यसले गर्दाखेरि अहिले तपाईँले मलाई भनौँ न यो नेकपा एमालेसँग जोड्नुभयो, प्रचण्ड र ओलीको जोड्नुभयो, त्यसपछि विवेकशील साझाकै पनि कुरा आउला, मधेसमा अध्यक्ष मण्डलकै कुरा पनि आउला। सो त्यो ठाउँमा चाहिँ नियत ठिक थिएन। हामीले यहाँनिर भनेको नियतलाई ठिक ठाउँमा ल्याउनुपर्छ, अनेस्टी नै हो, त्योभन्दा बाहेकमा केही पनि छैन। र भोलिको दिनमा यति भन्दै गर्दाखेरि उहाँहरूले गरेको प्र्याक्टिस एक हदसम्म मलाई एउटा पोलिटिकल यसरी हेर्दै गर्दाखेरि म पोलिटिकल साइन्सको आफू स्टुडेन्ट पनि भएको हुनाले, आफू त्यसमा भिजेको पनि भएको हुनाले त्यो अप्रोच गलत थिएन, नियत गलत भयो। तर अब यतातिर तपाईँले भन्न सक्नुहुन्छ नियत फेरि बिग्रिन जसको पनि बिग्रिन सक्छ। सो त्यसमा लागेको साथीहरू होला नि त। आज ओलीलाई जय जयकार गर्दा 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 एक व्यक्तिलाई भगवान् मान्दा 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 गरेर तपाईँको यो बिग्रेको हो नि त। त्यो कारणले गर्दाखेरि रास्वपा या वैकल्पिक भनेका साथीहरूमा नेताभन्दा बढी जिम्मेवार चाहिँ नेता बनाइदिने मान्छेहरू, साथीहरू, शुभेच्छकहरू चाहिँ सबैभन्दा बढी पावरफुल हुनुपर्छ। त्यसले गर्दाखेरि मैले त अहिले त एउटा अभियानै पनि मैले साथीहरूसँग भनिरहेको छु, अब यो ओलीजीलाई गाली दिन, देउवालाई गाली दिन, प्रचण्डजीलाई गाली दिन बन्द गरौँ। त्यो एनर्जी वैकल्पिक र नयाँ भनिएका टाउकेहरू र यो आन्दोलन र अभियानलाई अगाडि बढाउँछु भन्नेहरूलाई चाहिँ त्यो खबरदारी गर्ने, औँला उठाउने, प्रश्न गर्ने, क्रिटिसिजम गर्ने त त्यो एनर्जी अब यहाँतिर गर्नु पर्यो। किनभने म ठुलो छु तिमी सानो छौ भन्ने खालको त्यो इगोदेखि हेर्नुहोस् है, मैले वार्ता कुरा गर्दै गर्दाखेरि चाहिँ स्वीकार्न नसक्ने अस्तित्व, यो पुरानोहरूमा बरु मिलिहाल्ने होइन, जतिसुकै मारकाट गर्ने, टाउको हानाहानी यताउता भए पनि एक ठाउँमा आइहाल्ने। हेर्नुहोस् अब अहिले तारा तारा चुनाव चिन्हमा गौतमदेखि लिएर 8 होइन, हिजो 44 साल 40 सालतिरको मान्छेहरू अहिले आएर 8 दलको एक ठाउँमा आइसक्नुभयो, पार्टीको नामसँग फेरि आइसक्नुभयो। तर यसो वैकल्पिक नयाँ भनेका साथीहरू जो यसपालि नेतृत्व गरिराख्नु भएको छ, त्यो अलिकति अहमता, आफूभन्दा बाहेक अरूलाई चाहिँ एक्सेप्ट नगर्ने खालको हिसाबमा चाहिँ त्यो विडम्बना। त्यसले गर्दाखेरि तपाईँले जुन भन्नुभएको छ त्यो अनेस्टी नै हो, त्यो नैतिकता नै हो, त्यो नियत नै हो। त्यो नियत फेरि त्यो सत्तामा गइसकेपछि र पावर पुगेपछि तपाईँको त्यो अलिकति पावर करप्ट्स भन्ने चाहिँ रहेछ क्या। त्यसलाई कसले सुधार्ने भन्दै गर्दाखेरि सच्चा यो वैकल्पिक अभियानमा लागेको, यो देश राष्ट्रलाई बचाउँछु जोगाउँछु भन्ने खालको हिसाबमा विश्वास गरेर जो शुभचिन्तकहरू हुनुहुन्छ, जसले भोट हाल्नुहुन्छ, जो सडकमा आइदिनुहुन्छ, जो तपाईँको सोसियल मिडियादेखि सबै ठाउँमा गएर चाहिँ राम्रोको लागि लड्ने मान्छेहरू चाहिँ उहाँको भोइस चाहिँ अब पुरानोहरूलाई गाली दिने होइन कि नयाँहरूलाई एक ठाउँमा ल्याउनुको लागि, फेरि सबैलाई होइन, विचार व्यवहार र सिद्धान्त मुद्दा मिल्नेहरूलाई चाहिँ एक ठाउँमा ल्याउनलाई अब चाहिँ त्यो जमात क्रिटिकल मास चाहिँ बढी भोकल चाहिँ हुनुपर्छ। कतिसम्म कुरा आइरहेछन्, जस्तो अब योभन्दा अगाडि कुलमानजी लगायतको रास्वपाको केही साथीहरू उहाँहरूले हिजो लगभग 12-1 बजीसम्म गाली खाँदै थियौँ हामीहरू। उहाँले स्पष्ट सन्देश के दिनुभएको छ भने चाहिँ अब हेरौँ त रास्वपाले अस्ति स्वर्णिमजीले जस्तो गरेको कार्यक्रम चाहिँ रास्वपाले फेरि कसरी गर्दो रहेछ। एउटा कुलमानजीले पार्टी खोलिसकेपछि कुलमानजीको पार्टीले कुलमानजीकै साथीहरू हुन्छ है फेरि त्यहाँ उहाँहरू कुलमानजी रास्वपा सबलाई मन पराउने वैकल्पिक एक ठाउँमा आउनुपर्छ भने कसरी गर्नुहुन्छ? यो बालेनजी या गोपाल मानजीले पार्टी खोल्यो भने कार्यक्रम कसरी गर्नुहुन्छ भने साथीहरू त्यसरी रिसाइराख्नु भएको छ। जहाँ जहाँ उहाँहरूको एक्लै एक्लै कार्यक्रम हुन्छ त्यहाँ हामी खबरदारी गर्छौँ, त्यहाँ हामी प्रश्न सोध्छौँ, त्यहाँ हामी बहिष्कार गर्छौँ।
मैले तपाईँको नियतमाथि प्रश्न गरेको होइन कि तपाईँलाई मैले लामै समयदेखि चिन्छु होइन, तपाईँको नियतमाथि प्रश्न गरेको होइन, तर जसले आफूलाई वैकल्पिक समूहको नेता बनाउन चाहेका छन् वा जो आफू वैकल्पिक समूहको नेता भन्न चाहेका छन्, आफूलाई नेता मान्छन्, उनीहरू त ओली प्रचण्ड देउबामा नामभन्दा त फरक रहेन नि त, व्यवहार त।
हजुर,
यदि तपाईँले यो जे जे विकल्पहरू दिइराख्नु भएको छ त्यसको सार भनेको चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँ आउँ, त्यसले चाहिँ मुलुकमा परिवर्तन गरौँ, यो जे जे हामीले अहिलेसम्म भन्यौँ त्यो व्यवहारमा गरौँ भन्ने तपाईँको मोटो उद्देश्य होला। त्यसमा तपाईँले प्राप्त गर्ने भनेको व्यक्तिगत लाभ नहोला, म मान्छु त्यसमा। तर तपाईँले अघि भने जस्तो यी केही मान्छेहरू चाहिँ मिल्न नसकेको त रियालिटी हो नि, होइन? जस्तो हामीले यत्रो गफ गऱ्यौँ, अहिले हेर्दाखेरि त रवि लामिछाने र कुलमान घिसिङको पदीय व्यवस्थापन नै तपाईँहरूको लागि टाउको दुख्यो भनेपछि त यो रवि लामिछाने, कुलमान घिसिङ, देउबा, प्रचण्ड, ओलीमा के डिफ्रेन्ट भयो? बरु तपाईँले भन्नुभयो उनीहरू त बरु आधा आधा कार्यकाल बाँडेर सजिलै मिल्थे, हाम्राहरू चाहिँ मिल्न नसक्यो भनेपछि उनीहरूभन्दा कतै कतै बन्द कोठामा सुनिन्थ्यो नि त, होइन? यी तीन दलका तमाम कमजोरी छन्, तर यीभन्दा वैकल्पिक झन् खराब आउँछन् है, यीभन्दा वैकल्पिक भनेर आएका मानिसहरू झन् खराब छन् भनेर तपाईँहरूलाई आलोचना गर्नेहरूले भन्थे नि, कतै त्यो पो सही हो कि भन्ने ठाउँमा पुर्याएन?
म चाहिँ त्यो मान्दैन इन the sense, त्यसको लजिक पनि छ। सायद यो मन्थन छ नि, जस्तै प्रचण्डजी लगायतको उहाँहरू आठ दलको तत्कालै तुरुन्तै मिलिहाल्नुभयो। जुन खालको यो रस्साकसी अहिले कतिले रवि लामिछानेलाई पदको लोभी या भनौँ न एक हिसाबले आफूले बनाएको, त्यो कारणले गर्दाखेरि अरूलाई दिन मिल्दैन भन्ने खालको हिसाबमा एकोहोरो रवि लामिछानेलाई मात्र देखाएर चाहिँ यो होल चिजको बाधक उहाँलाई भनिँदैछ र अर्कोतिर कुलमानजीलाई देखाएर उहाँ नै पदको लोभी भन्ने खालकोमा देखाइँदैछ। मैले कसरी लिन्छु भन्दा, किन म त आफै होल प्रोसेसमा इन्भल्भ छु। सायद यो रस्साकसी यो एक ठाउँ मिलन बिन्दुमा आउँदै गर्दाखेरिको चाहिँ प्रक्रिया, नियत, प्रोसेस, अप्रोच, मेथड, दूरगामी यसको कन्सिक्वेन्सेस, यो सबै चिजको मन्थन, विचार, विमर्श, अलिक टाइम चाहिँ लिउँ, तर कन्क्लुजनमा पुग्नुपर्छ। र भोलिको दिनमा फ्याट्ट मिल्यो। विवेकशील साझाको त इतिहास हामीलाई थाहा छ, हामीले प्रयास त गरे हो नि त त्यहाँनिर। भनेपछि फेरि विवेकशील साझा नदोहोरियोस्, जुन कुराले नेकपा दुई तिहाईको हुँदै गर्दाखेरि त्यो नदोहोरियोस्, मधेसवादी दल मण्डल अध्यक्ष मण्डलमा हुँदै गर्दा त्यो नदोहोरियोस्। त्यसले गर्दाखेरि चाहिँ अझै बढी यही नै प्रमाण हो कि हामी वैकल्पिक हौँ र यसरी चाहिँ घनीभूत, जस्तो अघि मैले भने नि तपाईँहरूलाई, रवि लामिछाने टिका लगाउँदैमा कुलमानजी पार्टीमा आउँदै गर्दाखेरि सर्वस्वीकार्य नहुने कुरा यो रवि लामिछानेजीले पनि हेक्का राख्नुपर्छ र अर्को कुलमानजीले चाहिँ एकदम मक्ख भएर पाँचजनाले नेताले शीर्षस्थ मान्दिँदैमा इन्ट्री गर्दै गर्दाखेरि उहाँले चाहिँ ख्याल गर्नु, किन भोलिको दिनमा कुलमानजी पाँचजनाले टिका लगाएर आइदिनु मानिदिनु भयो, टिका भन्दा मानिदिनु भयो अरे र आउनुभयो खुसी साथ भने यसो 1500 2000 साथीहरू जय जयकार पनि गर्नुभयो। तर भोलिको दिनमा उहाँलाई केही लाग्ने बित्तिकै, केही आरोप लाग्ने बित्तिकै उहाँले फेरि छोडेर फेरि के अब अर्को मान्छे ल्याउँदै गर्दाखेरि सर्वस्वीकार्य हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि मेरो लागि त यो बहस अझै गहिरो होस्, अझै अगाडि बढोस्, सबैले आफ्नो कुरा प्रष्ट रूपमा राख्न सकुन्, होइन त्यो चबाएर हुन्छ नि यताउता गएर मनमा एउटा बाहिर होइन, स्पष्ट रूपमा अगाडि आओस्। त्यसले गर्दाखेरि यो जुन छलफल भइरहेछ, जुन बहसहरू भइरहेछ, यसमा इन्ट्रेस्टिङ के छ भने पहिले पहिले के हुन्थ्यो, जस्तो यो कङ्ग्रेस एमालेको गठबन्धन कहाँबाट भयो, के अरे दुईजना महामन्त्री विश्वप्रकाश र गगन थापा बिहान उठ्दै गर्दाखेरि त सरकारै चेन्ज भएपछि उहाँलाई थाहा पनि छैन भने के हो, दुईजना तिनजना मिलेर मात्र हुँदो रहेछ। भनेपछि हामीले त्यो नगर्न खोजेको हो नि त खासमा। अहिले भर्खरै तपाईँको इन्टरभ्यूभन्दा अगाडि पनि सो कल्ड अब साथीहरू जो जो भनौँ उहाँहरूले आफूले दोस्रो तेस्रो तहको साथीहरू आइराख्नु भएको छ। हिजो एक वर्षसम्म कुलमानजी लगायतको रास्वपाको सेकेन्ड थर्ड लेयरको साथीहरू चाहिँ हामीलाई अब राखराख पारेर राख्नु भएको थियो, होइन, अवेर हुनुहुन्छ साथीहरू। यसपछि पनि हामी उहाँहरूसँग छलफलमा गइरहेको छौँ। यो संवाद त राम्रो हो नि त, किनभने यो चाहिँ अब तपाईँहरू है यो रवि लामिछाने र स्वर्णिम वाग्ले र के अरे कुलमानजीले मात्र डिसाइड गर्न चाहिँ पाउनुहुन्न है भन्ने खालको हिसाबमा यही नै हो।
तर तपाईँहरूलाई अहिले परेको प्रेसर चाहिँ उसो भए समयको हो, किनभने इलेक्सन डिक्लेयर भइसक्यो, हामीले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गर्नेले गरिसक्नुपर्नेछ भने पछाडि समय थोरै छ, गफ गर्नुपर्ने, मन माझ्नुपर्ने धेरै छ।
एकदम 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 मैले एकदम पर्छ, एकदमै एकदमै त्यही नै गाह्रो। हेर्नुहोस् अब यो एक महिना जति भयो अब यो एक्सर्साइज गर्न थालेको, बिहान 7 बजीबाट सुरु भयो बेलुका कहिलेकाहीँ 2-3 बजेसम्म होइन चाहिँ भइरहेछ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो हुनुपर्छ। त्यसपछि जस्तै अब हामीले जुन वार्ता टोली भनौँ न हामीले नभ्याउँदै गरिसकेपछि अलिकता कतिवटा कुराहरूमा उपसभापति डाक्टर सोनी वाग्लेकै तर्फबाट चाहिँ अलिकति उच्च समाज हुनुपर्छ भन्ने खालको हिसाबमा त्यसरी पनि आएको हो। त्यसपछि तोसिमाजीले पनि आफ्नो तरिकाले काम गर्नुभयो, उहाँले पनि विभिन्न विज्ञ समूहहरूलाई लिएर एक ठाउँमा राख्नुभयो, हामीहरू पनि त्यही अनुसारले चाहिँ अगाडि बढिरहेको छौँ। त्यो कारणले गर्दाखेरि यो एकदमै बेस्ट तपाईँको वेज चाहिँ हो, सो that भोलिको दिनमा यस्तै खालको केही हुँदै गर्दाखेरि चाहिँ प्रक्रिया चाहिँ यो हुनुपर्छ है। तिनजनाले डिसाइड गरेर चाहिँ हुँदैन, एक्लो यो रास्वपा र मुभमेन्टको डिसिजन चाहिँ रवि लामिछाने, स्वर्णिम वाग्ले र डिपिजीले मात्र गरेर हुँदैन र कुलमानजीसँग आउने जुन टिम छ कुलमानजीले मात्रै डिसिजन गरेर चाहिँ हुँदैन भन्ने खालकोमा यो त बेस्ट केस सिनेरियो हो।
सबै एक ठाउँ ल्याउने चाहिँ अलमोस्ट इम्पोसिबल जस्तो अथवा त्यो घर्किँदै गएर अब प्री इलेक्सन अलायन्स हुने सम्भावनातिर चाहिँ हामी अगाडि बढेको हो। किनभने तपाईँले नै हिजो भन्नुभएको छ कि भोलि कुलमानजीको पार्टी दर्ता हुँदैछ, हामीले भनेको छैन, तपाईँहरू भनिराख्नु भएको छ।
हो हो
कुलमानजीको पार्टी दर्ता भइसके पछाडि त अब त्यो दर्तै गर्नलाई मात्रै दर्ता गर्ने त होइन होला, चुनावै लड्ने दर्ता गर्ने होला। भनेपछि रास्वपा एउटा रहने भयो, कुलमानजीको एउटा पार्टी रहने भयो जहाँ बालेन सहितको समर्थन हुन्छ भनिएको छ। भनेपछि दुईवटा पार्टी चाहिँ वैकल्पिकहरूको एटलिस्ट हुने भयो।
हिजोदेखिको सिनेरियो त्यो थियो। त्यसपछि तपाईँले कुलमानजीको स्ट्याटस पनि हेर्नुभयो होला, त्यहाँनिर मन्त्री परिषदमै अब पिएम सुशीला कार्की लगायतको होइन त्यहाँ हुनुभएको जिम्मेवार मान्छेहरूले उहाँ किन यो सरकारमा आउनुभयो, के जिम्मेवारीसहित आउनुभएको थियो, के म्यान्डेटसहित आउनुभएको थियो, त्यसले गर्दा त्यो ननिभाइकन फेरि पार्टी दर्ता गरेर भनौँ न एक हिसाब जाँदै गर्दाखेरि त्यसले अनेक अर्थ लाग्न सक्छ र जेनजी मुभमेन्टलाई चाहिँ न्याय गर्दैन भनिसकेपछि उहाँले स्ट्याटस लेख्नु भएको छ, उहाँ कुनै पनि पार्टी दर्ता गर्ने र अहिलेको जिम्मेवारी छोडेर जान्छु भन्ने छैन, क्लियर कट छ। र आज साथीहरूले दर्ता गर्नु भएन भनेपछि हामी एक एक घन्टाको तयारीसहित कतिसम्म हुन्छ अन्तिमसम्म चाहिँ एक ठाउँमा आउनुको लागि प्रयास भएको छ। तपाईँले भने जस्तै इम्पोसिबल भन्ने त हुँदै हुँदैन, अन्तिमसम्म प्रयास गर्ने हो, भएन भने सेकेन्ड बेस्ट केस सिनेरियो पनि छ र वर्स्ट केस सिनेरियो चाहिँ नजानु परोस् भन्ने मात्रै हो।
सेकेन्ड भनेको चाहिँ तपाईँहरू इनकेस
अहिलेलाई छुट्टा छुट्टै, भोलिको दिनमा चुनावमा भोट हाल्नुभन्दा अगाडि हामी फेरि एक ठाउँमा चाहिँ आउन सक्छौँ। तर त्यो मलाई म संयोजकको हिसाबले, वैकल्पिक अभियानमा लागेको हिसाबले, यत्रो यो राजनीति देखिसकेको हिसाबले चाहिँ मलाई सेकेन्ड अप्सनसम्म पनि जान मन छैन।
त्यो भनेको अघिल्लो चुनावमा काङ्ग्रेस के अरे काङ्ग्रेस, माओवादी, समाजवादी लगायतका 5 दलले गरेको, एमाले र मधेसी जना के अरे सरी एमाले र जसपाले गरेको जस्तो इलेक्सन अलायन्स हुने भयो नि त, प्री इलेक्सन अलायन्स।
गठबन्धन, हजुर गठबन्धन, त्यहाँसम्म पनि सकभर नपुगौँ भन्ने भयो मेरो। किनभने साथीहरूलाई अब मान्छेहरूलाई अब अस्ति भर्खरै पनि होइन, अब यो मान्छे चाहिँ घन्टीको तर चुनाव चिन्ह चाहिँ यो मान्छे चाहिँ यो पार्टीको तर चुनाव चिन्ह घन्टी भन्दा चाहिँ मान्छेहरू यसरी तनाव छन्। हेर्नुहोस्, इलेक्सन डिक्लेयर भइसकेको छ, अहिले ग्राउन्डमा जाँदै गर्दाखेरि नो वान is interested, क्लियरै छैन। तपाईँहरू छुट्टा छुट्टै भएर आइराख्नु भएको छ, हामीलाई मतलबै छैन, हामी भोट पनि दिन्नौँ, तपाईँहरूलाई आउनु पनि आउनु दिन्नौँ। भनेपछि एक त हामीले त यो होल सेन्टिमेन्ट र मोटिभेट गरेर पहिले त आफै मोटिभेट हुनु पऱ्यो, त्यसपछि नागरिकहरूलाई मोटिभेट गर्नु पऱ्यो, नत्र भने भोटै नहालेपछि सकिहाल्ने, के को चुनाव, के को नेता, होइन। अब जेनजीले हेर्नु बल्ल 1 लाख मात्र जेनजीहरू अहिले जो साथीहरू छ उहाँहरूले बल्ल भोट रेजिस्ट्रेसन गर्नुभएको छ, समय थोरै छ, त्यो मोटिभेसनै छैन नि त। किनभने जेनजीको मर्म अनुसार त होइन त्यसलाई दस्तावेजीकरण गरिएको छैन, संस्थागत भएको छैन। जेनजीहरूले चाहेको र यो मुभमेन्टले चाहेको, यो जनआन्दोलनले चाहेको भनेको त फेरि अर्को इलेक्सन मात्र होइन नि त, पहिले संस्थागत हुनु पऱ्यो। हाम्रो पार्टीको त माग पनि छ, हामीले साथ पनि दिएको छौँ, साथीहरूलाई भनेको पनि छौँ, पहिले संस्थागत गर्नुहोस्, पहिले तपाईँहरू मिलेर आउनुहोस्, एक ठाउँमा आउनुहोस्, भ्रष्टाचार जुन खालको तपाईँहरूले सुरुमा एजेन्डा उठाउनु त्यसमा अडिग रहनुहोस्, हाम्रो साथ समर्थन रहन्छ। बल्ल त्यसपछि यो सबै कुराले सार्थकता पाउँछ।
यो सबैको बिचमा चाहिँ तपाईँले हिजो 7वटा बुँदा लेख्नुभयो र त्यसमध्ये एउटा बुँदा यदि मिलेनौ भने सबै जेल जान्छौ भनेर जेलमा हालेको एउटा फोटो पनि राख्नुभयो। लोकतन्त्रको ब्युटी हो नि होइन, मत मिल्नेहरू एक ठाउँ आउने, मत नमिल्नेहरू आफ्नो पार्टी बनाएर चुनाव लड्ने। तपाईँहरू मिल्न खोज्नुभयो, मिल्न सक्नु भएन, अब आफ्नो पार्टी बनाएर चुनाव लड्छन्। चुनाव लडेपछि हार जित हुन्छ, राजनीतिमा आएपछि कहिले सत्तामा हुन्छ, कहिले सडकमा हुन्छ। त्यो त मैले तपाईँलाई भनिराख्नु पर्दैन, मभन्दा तपाईँ एकदमै यसको चाहिँ अब विषयवस्तु बुझेको मान्छे हुनुहुन्छ। अनि फेरि रास्वपा सहितको वैकल्पिक फोर्स बने सबैले चाहिँ बैतरणी तर्छौ, रास्वपासँग आएनौ भने चाहिँ तिमीहरू जेल जान्छौ भनेर ब्ल्याकमेलिङ गर्न मिल्छ भने क्या तपाईँ जतिको मान्छेले? यो त ब्ल्याकमेलिङ भएन।
अब मेरो अनुरोध, यो जति पनि अब साहित्य सात बुँदे ध्यानाकर्षण प्लिज पढिदिनु होला, एकदम स्पष्ट रूपमा हेरिदिनु होला। र तपाईँले भन्नुहुन्छ मैले चाहिँ त्यसरी लिँदैन। यो यस्तो तपाईँले भनेको कतिवटा न्यारेटिभ पनि हुनसक्छ, तर्सायो, ब्ल्याकमेल गर्यो। मैले चाहिँ के, मैले त्यो किन लेखेको, किन भनेको भन्दै गर्दाखेरि अघि पनि जब मुद्दा समान छ, विचार समान छ, हिजोको दिनमा फेरि सँगै हेर्नुहोस् है, अब सुनाजीसँग हामी सँगै हिँड्यौँ, सुदनसँग त हामी अहिलेको जुन जेनजीको नेतृत्वमा रहनुभएको साथी इनफ is enough हामीले सँगै गरेको, 12 दिन अनसन बस्दै गर्दाखेरि उहाँ 4 दिन अनसन बस्नु भएको थियो होइन। बब्लु दाजु अहिले मन्त्री बन्नु भएको छ, हिजोको दिन इनफ is इनफदेखि रेस्क्यु रिलिफ मिसनमा हामी सँगै थियौँ। रक्षा बमदेखि लिएर उहाँहरू जति पनि साथीहरू हुन्छ हिजोको दिनमा हामी सँगै अभियानमा छौँ। ओमप्रकाश अर्यालजी हिजोको दिनमा डाक्टर गोविन्द केसी अभियानमा सारथी भएर हिँडेको भनेपछि त यो त हामी छुट्टा छुट्टै होइन नि त, एउटै हो नि त। परिणाम थाहा छ। यो चाहिँ अहिले फेरिको चाहिँ यो नर्मल चुनाव होइन, यो नर्मल कन्डिसन होइन, यो विशेषको पनि विशेष परिस्थिति हो। अहिलेको आवश्यकता भनेको डक्ट्रिन अफ नेसेसिटी भनेको छ, जुन अहिले सरकारको जुन एउटा जुन धरातलमा यो सरकार बनेको छ त्यो त चुनाव र पार्टी र यो मिसनमा पनि त लागू हुनु होला नि त, कि फेरि राजनीतिक पार्टी तपाईँ हामी के फरक हो त? फरक परिस्थितिमा चाहिँ के हुन्छ, यो कन्टेक्स्ट, यो इलेक्सन भनेको पनि त तपाईँको फरक हो नि त, विशेष हो नि त, क्रिटिकल हो नि त। यसपछि फेरि यही चिज दोहोरिँदैन, दोहोऱ्याउन खोज्दैछन् मान्छेहरूले, तर हामी दोहोरिन दिँदैनौँ। त्यो कारणले गर्दाखेरि अहिले जुन एउटा आवश्यकताको सिद्धान्त अनुसार चाहिँ कम्तीमा कम्तीमा मिनिमम तपाईँको रिक्वायरमेन्टसँग मिल्ने साथीहरू, शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। होइन भने योभन्दा अगाडि जुन खालको प्रतिशोधपूर्ण तरिकाले यो सरकारहरू आउँदैछ दुई तिहाईको होइन, उहाँहरू त मिल्छन् हेर्नुहोस्। अनि त्यसपछि के मैले त्यहाँनिर एकदमै यो फेरि तर्साएको पनि होइन, अत्याएको पनि होइन, त्यहाँ मैले नोटमा पनि भनेको छु, अपरेसन किलो सेरा 2 माओवादी द्वन्द्वकालमा सरकार पक्षले जसरी विद्रोहीहरूलाई सफाया मिसनमा अगाडि बढेको छ त्यसको दोस्रो भर्जन त हामीले देख्छौँ। त्यति अवगत मात्र गराएको कसैलाई त यो भनेको फेरि रास्वपा अहिलेलाई एकदमै ठुलो शक्ति छ, सबजना मिल्न हो भनेको होइन, छुट छ। अब यो भन्नु न, दर्ता गर्नु होला ठिक छ, त्यसपछि अर्को अरू साथीहरूले दर्ता गर्नु होला, तर त्यसको कन्सिक्वेन्सेस के हो भन्ने कुरामा कम्तीमा हामी राजनीतिमा लामो समय आइसकेको हुनाले, थुप्रै आन्दोलन अभियान गरिसकेको हुनाले, थुप्रैचोटि जेल नेल खाइसकेको हुनाले, हन्डर खाइसकेको कारणले गर्दाखेरि चाहिँ आउने पुस्ता स्पेसली जेनजी जो एकदमै नयाँहरू हुनुहुन्छ, नयाँ होइन आफ्नो अध्ययन गरेर आएको, कहाँ के गरेर आएको, विदेश जान्छु, यो त्यो जागिर गर्छु, काम गर्छु भनेर बाध्यात्मक सिचुएसनमा यो मोडमा आउनुभएको साथीहरू, सहयोद्धा सहयात्रीहरूलाई चाहिँ एउटा चेतावनी होइन, यो एउटा परिदृश्य चाहिँ आउन लागेको परिदृश्य चाहिँ अगाडि देखाइदिएको मात्रै हो, त्यति मात्रै हो। यसमा यदि कसैलाई यसले चाहिँ तर्साएको, अत्याइदिएको, निराशा बनाएको, ब्ल्याकमेलिङ गरेको लाग्छ भने चाहिँ त्यो मेरो आशा होइन, त्योप्रति म एकदमै क्षमा याचना गर्न चाहन्छु।
तपाईँले जे भनिराख्नु भएको छ किले सेराटु अथवा अहिले पनि विद्रोहीहरूमाथि दमन हुन्छ भनेर, हामीले काङ्ग्रेसभित्र रिफर्मको डिबेट हेरिरहेका छौँ होइन, काङ्ग्रेसको महामन्त्रीहरूको स्टेटमेन्ट हेरिरहेका छौँ। हिजो मात्रै हामीले योगेश भट्टराईसँगै इन्टरभ्यू गरेका थियौँ, उहाँहरूको टोन पनि भदौ 23 सरकारले दमनै गर्यो, बर्बर दमन गर्यो, त्यो अपराधै हो, त्यसलाई दण्डित हुनुपर्छ। सँगसँगै 24मा जे खालको चाहिँ हिंसात्मक गतिविधि, आगजनी, तोडफोड भयो त्यसको पनि छानबिन हुनुपर्छ। ब्यालेन्सै बोलिराख्नु भएको देखिन्छ। भलै जसरी तपाईँहरू एक ठाउँ आउन सकिराख्नु भएको छैन, त्यसै गरी उहाँहरू पनि पार्टीको मूल नेतृत्वमा पुग्न सकिराख्नु भएको छैन। तर तपाईँले भने जस्तो काङ्ग्रेस, एमाले, माओवादी आउन बित्तिकै सबै सर्वनाश हुने, तिनका पनि कोही त्यहाँ चाहिँ कोही विवेकहीन मान्छे, सबै मान्छे विवेकहीन छन्, त्यहाँ भोलि कोही आउनै सक्दैनन् राम्रा मान्छे, अनि हामी मिल्यौँ भने चाहिँ सबै हामी राम्रा मात्रै हुन्छौँ। अलि बढी अतिशयोक्तिपूर्ण अभिव्यक्ति भएन? किनभने काङ्ग्रेसले पनि त भोलि राम्रो गर्न सक्छ, एमाले गर्न सक्छ, माओवादी सुध्रिएर आउन सक्दैन र? अथवा तपाईँहरू भोलि बिग्रन सक्नुहुन्न भन्ने के ग्यारेन्टी छ र? सेम थिङ त हो नि, होइन र? त्यो हुनाले मैले ब्ल्याकमेलिङ भनेको चाहिँ अलिक बढी डरको राजनीति भएन यो।
म यसलाई दुईवटा कुरामा राख्छु। नेवी सङ्घ, युवा सङ्घ, तरुण दल लगायतका ले लगभग लगभग हरेक जिल्लामा किटानी जाहेर गएको त मिसनै चलाएको स्पष्ट देखिन्छ। अहिले पो ओमप्रकाशजी, सुशीला म्याम जेनजी आन्दोलनको जगमा आएको सरकार हो। अलिकता फेभर भनौँ या अलिकता भनौँ न एउटा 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 सहजता चाहिँ अहिलेको जेनजी जो आन्दोलनमा लाग्नुभएको साथीहरूले हो। सो भोलिको दिनमा त्यही सहजता हुन्छ त। र तपाईँले अर्को कुरा भन्नुभएको, हामीलाई उहाँहरूप्रति विश्वास किन छैन भन्दै गर्दाखेरि चाहिँ फेरि जो रिफर्म गरेर चाहिँ एमालेमा उषा किरणजी जस्तो मान्छेहरू पनि हुनुहुन्छ नि त, लडिराख्नु भएको छ।
उहाँहरूलाई हामीले देखेर फेरि उहाँहरू पनि बदमास हो भन्ने खोजेको होइन। तर अहिले हेर्नुहोस् त, फेरि त्यही सत्ता र समीकरणमा आउन को खोजिराख्नु भएको छ र अड्डी को कसिराख्नु भएको छ र आउने लगभग निश्चित को छ? केपी ओली छोडि नै राख्नु भएको छैन। यतातिर कङ्ग्रेसमा अब आज तपाईँहरूकै न्युज च्यानल मिडियाहरूबाट धेरैबाट चाहिँ सिङ्गापुरबाट चाहिँ विशेष अधिवेशन नगर्नु भन्ने खालकोमा ठाडो निर्देशन आएको छ। भले उहाँले कार्यवाहक पूर्णजीलाई दिइराख्नु भएको छ, तर सन्देश त स्पष्ट छ। अर्को माओवादीमा जनार्दनदेखि लिएर दोस्रो तेस्रो पुस्ताले विद्रोह गर्दै गर्दाखेरि जनार्दनको हालत प्रचण्डले के देखाइसक्नु भएको छ भने बरु उसलाई फालेर भए पनि हामी 8 जना एक ठाउँमा आएर चाहिँ गर्छौँ। भनेपछि यसो हेर्दै गर्दाखेरि को आउँदैछ त, अब को आउँदैछ त भन्ने खालकोमा त स्पष्ट छ नि त। ब्ल्याकमेल गरेकै होइन यो भनेको त आँखा अगाडि यो कुराहरू छ, धेरै पनि होइन। फागुन 21 मा चुनाव हुन्छ, चुनावमा लडिसकेको कारणले त एक्सपिरियन्सको 5-6 दिन तल यतामत भएन। फागुन अन्तिमसम्म नतिजा आउँछ, चैतपछि सरकार बन्छ, चैतपछि त तपाईँको हामीले देख्ने ताण्डव त के हो, हिजोको जे थियो त्यसको 10 गुणा हो। अविश्वास गरेको होइन, त्यो देखाएर सिनियर देखाएर साथीहरूलाई ब्ल्याकमेल गरेको होइन, आँखा अगाडि त्यो परिदृश्य छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा जुन परिदृश्य छ, जुन घटनाक्रम चाहिँ अगाडि आउँदैछ, त्यसले चाहिँ अलिकति अगाडि प्रिपोन गरिदिएको मात्र हो कि बाँकी चोइस नै फेरि यस्तो हो। फेरि यसमा म त सम्मान के गर्छु भनेपछि लोकतन्त्र हो, कति 100 समथिङ कतिवटा दल छ, त्यसमा 3-4 वटा थपिँदैमा एकदम आकाशै पतालै खस्ने पनि होइन। के त भोलिको दिनमा चाहिँ अगाडि बढ्दै बढ्दै गर्दाखेरि मैले साथीहरूलाई भनेको थिएँ, 5 जना मान्छे जोड्न कति गाह्रो हुन्छ, 3 वर्ष भयो होइन। सङ्गठन विस्तारमा जाँदै गर्दाखेरि चाहिँ कति गाली खाइन्छ, कति तपाईँको लान्छना हुन्छ, पैसा हुँदैन होइन। अब 10 महिनादेखिको भाडा तिर्न सकेका छैन होइन, मान्छेले बिल्डिङ मात्र देख्छन् तर त्यो भित्रको दुःख देख्न सकेका छैनन्। 2 जना कोही मान्छे आकाङ्क्षी उम्मेदवार आउँदै गरेर मिलाउन कति टाइम लाग्छ। यदि यो तपाईँहरूले दुःख गरेर सिकेर आउने हो भने त अझै परिष्कृत भएर आउनुहुन्छ नि त ठिक छ, अझै राम्रो, किन त्यसो धेरै कुरा सिकेर बुझेर आउनुहुन्छ भनेपछि त्यो तपाईँलाई चाहिएको हो भने त एकदमै तपाईँहरूलाई शुभकामना। त्यो भन्दा चाहिँ ल जाउँ त भन्ने खालको होइन। यदि त्यो बाटो रोज्नुहुन्छ भने पनि त्यसले काहीँ न काहीँ लिएर आउने ठाउँ चाहिँ एउटै हो र त्यसमा रास्वपा मैले अघि भनेको हिसाबमा त्यो अभिभावकीय भूमिकामा त्यो उदारता, त्यो खुलापन चाहिँ फेरि ल देखिस् भन्ने खालको हिसाबमा कुरेर बस्ने चाहिँ होइन। हामी उदार छौँ, हामी ओपन छौँ, त्यो साथीहरूलाई चाहिँ स्वागत गर्न सके अहिले होइन भने पछि पनि हामी तयार छौँ।
उदार छौँ उदार छौँ भनिराख्दाखेरि मैले तपाईँहरूको त्यो बृहत भेलामा युजन राज जस्तो लाग्छ उहाँले भनेको स्टेटमेन्टहरू पनि याद गरेको थिएँ। बाहिर पनि के सुनिन्छ भने रविमाथि राजनैतिक प्रतिशोध साधियो भन्ने रास्वपाको धारणा हो। पहिला रविको धारणा, त्यसलाई रास्वपाले ओन गर्यो। भलै त्यो पार्टीभित्र पनि केही साथीहरू यो रास्वपा गठन हुनु पहिलाको मुद्दा हो, हामीले पार्टीले बोक्नु हुँदैन भन्ने मत पनि थियो, हामीले यो पनि चाहिँ बिर्सनु हुँदैन। अहिले जेनजी पुस्ताबाट आएकाले कुलमानजीहरूले बालेनजीहरूले किन त्यो विषय बोकिराख्ने त? राजनैतिक प्रतिशोध भन्ने त तपाईँहरूको कन्क्लुजन हो, उहाँहरूको कन्क्लुजन त नहुन पनि सक्छ। त्यसकारण यदि रास्वपा साँच्चै उदार छ भने, रास्वपाले साँच्चै वैकल्पिक शक्तिहरूलाई एक ठाउँ ल्याउन चाहेको हो भने त अदालतमा विचाराधीन मुद्दा नटुङ्गिएसम्म रवि पार्टीको सभापति भूमिकाबाट अलग भएर ल आऊ प्रोसेसबाट छानौँ हामी, यसभित्र तपाईँहरू त अझ प्राइमरीको कुरा गर्नुहुन्छ होइन, प्राइमरी गरौँ अथवा कुलमानजी हुने कि बालेनजी हुने कि सुमनाजी हुने कि जो पनि हुन सक्ने अथवा तपाईँ नै हुने कि एउटा मेथडबाट जाउँ भनेर चाहिँ किन भन्न नसकेको? रविजीको योगदान छ यो पार्टीमा, तर आजको परिस्थितिमा उहाँलाई लिडरसिपमा राखेर जाँदा भन्दा नराखेर जाँदा वैकल्पिक राजनीतिलाई योगदान हुन्छ भने किन नसोचेको रास्वपाले?
सबभन्दा फर्स्टमा तपाईँले जुन एउटा रास्वपाको मात्र कन्क्लुजन भन्यो भने 40 लाख हस्ताक्षरलाई हामीले के भन्ने? जो फरक पार्टी फरक विचारमा भएका मान्छेहरूले पनि हिजोको दिनमा रास्वपालाई अर्बन सेन्ट्रिक भनिन्थ्यो, अब अहिले कर्णालीको दूर दराजबाट पनि हजारौँ मान्छेहरूले आफ्नो फोन नम्बरसहित भोलिको दिनमा त्यो पब्लिक होला, तपाईँले पनि भेरिफाई गर्न सक्नुहुन्छ। मैले कतै पनि डिफेन्ड गरेको भन्दा पनि यो व्याख्याको कुराहरू भयो। जेनजीबाट यो जेनजी पुस्ताले यो कुराहरूलाई अन गर्दैन भन्दै गर्दाखेरि अहिलेलाई सोलो डोलो एउटा फेस, जेनजीको फेस भनिएको सुदन गुरुङ आफैले नै यस्तै पब्लिक फोरममा प्राइम टेलिभिजनमा स्पष्ट रूपमा भनिसक्नु भएको छ, उहाँलाई फसाइएको, उहाँलाई प्रतिशोध गरेको भनिसक्नु भएको छ।
र मैले आजको दिनमा कुरा नचबाई र कसैलाई फुर्काउनको लागि र कसैलाई दुःख दिनको लागि चाहिँ होइन, यो मैले भन्नै पर्छ। जति पनि कुलमानजी आफै स्वयंले रविजीलाई योभन्दा अगाडिको सरकारले प्रतिशोध गरेकै हो, चरम अत्याचार गरेकै हो, त्यो हामी बुझ्छौँ भन्नुभएको छ स्पष्ट रूपमा। लगायतका धेरै जो साथीहरू हुन्छ अहिले जेनजीकै, अब अहिले योगेन्द्रजीदेखि लिएर जति पनि मैले साथीहरू संवाद गरेको छु, तत्कालै आजलाई उहाँले मान्ने नमान्ने आफ्नो छ, तर इतिहासको भोलिको कुनै कालखण्डमा उहाँले भन्नुहुन्छ, बोल्नुहुन्छ र प्रत्यक्ष रूपमा बोलिराख्नु भएको सुदनजी लगायतका, कुलमानजी लगायतको उहाँहरूले होइन मन्त्री परिषदको बैठकदेखि लिएर अरू ठाउँहरूमा यो राखेको कुराहरू चाहिँ छ। त्यसले गर्दाखेरि फेरि यो भन्दै गर्दाखेरि यो सोलो डोलो सबै रास्वपाले मात्रै प्रतिशोध हो भन्ने कुरा चाहिँ यो घटनाक्रमहरूले काहीँ पनि देखाउँदैन। मेरो एउटै मात्र के हो भनेपछि हो, यो तपाईँले जुन उठाउनु भएको छ नि, धेरै साथीहरूले त्यसमा जोड गर्नुभयो कि हामीले के भनेपछि ल ठिक छ, अहिले कारागारभित्र पूर्वपक्षको लागि थुनामा रहनुभएका, दोषी करार भइ नसक्नु भएको र कारागारभित्र भएकै कारणले गर्दाखेरि रवि लामिछानेले मात्र एउटा बाधक, एउटा कारक देखाएर चाहिँ अगाडि बढ्ने हो भने मैले त्यहाँ 7 बुँदे पनि लेखेको छु, सिमिलर केस कुलमानजीलाई आउँदै गर्दाखेरि फेरि रास्वपालेको स्ट्यान्ड के हो त? हामी रास्वपामा छौँ, त्यसो उहाँ पनि रास्वपामा हुनुहुन्छ, सागरजी पनि आउनुहुन्छ, बालनजीको समर्थन भइसके बालनजीले समर्थन फिर्ता गर्ने हो, कुलमानजीले अध्यक्षबाट राजीनामा दिएर अगाडि मार्ग प्रशस्त गर्ने हो। त्यसको त केही विधि होला, केही पद्धति होला होइन। सबै कुरा तपाईँको हामीले जस्तो छ त्यस्तै मान्दै गयो भने कतिवटा के अरे तपाईँको अध्यक्ष फेरिसकेपछि चाहिँ स्टेबल हुन्छ होला त? किन मुद्दा त लाग्ने होला छ,
त्यो भोलिको कुरा हो, नलाग्न पनि त सक्छ नि।
किन हामीले त स्पष्ट देखिसकेको कारणले गर्दाखेरि भनेको हो नि त, यत्तिकै 7 बुँदे मात्रै लेखेको होइन नि त। तपाईँले त्यो एकचोटि पढिदिनुहोस् त, त्यहाँनिर के के मुद्दा छ, देशद्रोहको मुद्दादेखि लिएर आगजनीदेखि लिएर होइन, तपाईँको यो मास म्यानिपुलेसन गरेर तपाईँको आतङ्कवाद सिर्जना हुने गरी चाहिँ तपाईँ साम्प्रदायिक द्वन्द्वलाई प्रोत्साहन गर्ने खालको हिसाबमा 30-40 हजारभन्दा बढी फुटेजहरू चाहिँ कलेक्सन गरेर राखिएको छ। किन राखियो त्यसको लागि? त्यसको उद्देश्य के हो त? पार्टीहरूले तपाईँको फुटेजहरू कलेक्सन गरेर तपाईँको किन राखिरहेको छ त? भन्दा हामीले देखेर हो नि त, यो सबै चिज देखेर हो नि त। आज जे कुरा रवि लामिछाने भएको छ त्यो त स्पष्ट रूपमा कुलमानजीलाई हुन्छ। आरोप लाग्दैमा, मुद्दा लाग्दैमा र पूर्वपक्षको लागि थुनामा राख्दैमा हामीले तपाईँको पार्टी अध्यक्षको मात्रै कुरा छोडिदिनुहोस्, भोलिको केन्द्रीय समिति स्वर्णिमजीलाई लाग्न सक्छ, डिपिजीलाई लाग्न सक्छ, मलाई नै लाग्न सक्छ। कानुनको सम्मान त हामीले गर्नुपर्छ, तर पार्टीगत रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो मान्छे हटाउँदै जाने, राजीनामा दिँदै गर्ने, बाँकीको को रहन्छ होला? किनभने जुन खालको शक्ति वैकल्पिक र नयाँहरूलाई तोड्न, फोड्न, फुटाउन र तपाईँको सफाया गर्न लागिरहेको छ, त्यसको लागि पनि त हामीले जवाब दिनुपर्ने होला नि त। त्यसको लागि पनि त हामीसँग जवाब त हुनु पर्ला नि त। त्यसको लागि पनि त हामी विधि पद्धति त हुनु होला नि त। हामीले आफ्नो पार्टी बनाउँछ, राम्रो मान्छे आइहाल्छ भन्ने मात्र होइन होला नि त।
होइन, म तपाईँले भनेको कुरा सुन्दा चाहिँ माधव नेपालको पनि तर्क यस्तै थियो कि ललिता निवासमा भ्रष्टाचारको मुद्दा लाग्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, एमाले विभाजन गरेर उहाँले समाजवादी बनाउनु भएको, म त अहिलेसम्म भ्रष्टाचार नगर्ने मान्छे, मैले त केही गल्ती नै गरेको छैन, मलाई सिद्ध्याउनलाई केपी ओलीले मुद्दा लगाएका हुन्, त्यसकारण म छोड्दिनँ भन्नु भनेको यो पारदर्शिताको कुरा गर्ने तपाईँहरूले चाहिँ कम्तीमा राजनैतिक प्रतिशोधबाट लागेको हो या होइन अन्तिम निर्क्योल त अदालतले गर्ला।
गर्छ।
प्रोसेसमा गइसके पछाडि प्रोसेसलाई त मान्नु पर्ला नि, प्रोसेस मान्ने, धरौटी बुझाउँछु चाहिँ जति त्यहाँ बिगो तोकेको छ त्यो बुझाउँछु पनि भनेर अदालत पनि जाने, अनि जब अब होइन वैकल्पिक शक्ति मिलौँ त्यसका लागि तपाईँ चाहिँ मुद्दा लागेको छ भनेपछि अनि फेरि यो त प्रतिशोध हो, भोलि तिमीहरूलाई पनि आउँछ भनेपछि त यो नेपालीमा एउटा हान्छ क्या, तल परे पनि काहीँ काहीँ माथि परे पनि काहीँ काहीँ भने जस्तो, जसो गरे पनि रविजी चाहिँ यो पार्टीको सभापति भइराख्नु पर्ने भने जस्तो सुनिएन।
होइन, एक हदसम्म तपाईँले भनेको सही हुनसक्छ, तर अब हामीले जुन यो वार्ता संवाद साथीहरूसँग सहकार्य गर्दै अगाडि बढ्दै गर्दाखेरि सुरुमा भनौँ न एक हिसाबले पार्टीभित्रै हुँदै गर्दाखेरि कन्टेक्स्टमा तपाईँले भनेको कहीँ त्यो आउन सक्छ कति सुन्दै गर्दा, तर पछिल्लो समयमा जुन घटनाक्रम अगाडि बढ्दै गर्दाखेरिको कन्टेक्स्टमा त्यो चाहिँ असत्य साबित हुँदै गएको हो कि भन्ने चाहिँ एकदमै बढी, एक अलि बढी मोटो तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हामी पुगेको छौँ। त्यो कारणले गर्दाखेरि नै कुलमानजीसँग जोडेको पार्टमा भोलि उहाँ आउँदै गर्दाखेरि सिमिलर केस भयो के गर्ने भन्ने खालकोमा पूर्व तयारी पनि हो।
यति भन्दै गर्दाखेरि अब हामी ओमजीसँग पनि हामी नजिक भएर काम गरेको कारणले गर्दाखेरि र उहाँले सहयोग माग्दै गर्दाखेरि विभिन्न कुरामा कोअर्डिनेसनमा हामीले साथ सपोर्ट होइन यो सरकारलाई, सुशीला म्यामलाई, किन उहाँको महाअभियोग लाग्दै गर्दाखेरि पनि हामी सडकमा उहाँको लागि चाहिँ लडेको मान्छेहरू हो। त्यो कारणले गर्दाखेरि राम्रो मान्छेलाई साथ सपोर्ट गर्दै गर्दाखेरि हामीले एउटा फेभर नखोजिकन उहाँलाई के भनेको थियौँ, के रिक्वेस्ट गरेका थियौँ भनेपछि तपाईँहरूको एक्स्ट्रा पोजिटिभ सपोर्ट चाहिँदैन, कम्तीमा जुन अरू पार्टीका नेताहरू र अरूले भनौँ न त्यो बेलामा तत्कालीन भएको साथीहरूले रविजीभन्दा बढी कडा मुद्दा र त्यस्तो भएकोमा फरार भनिएका मान्छेहरू एकै दिनमा अदालत पनि धाए, दर्ता पनि भयो, फैसला पनि भयो, फैसला आयो पनि, त्यही दिन धरतीमा छुटेर बाहिर गएर केस पनि छ। त्यस्तो पनि हामीलाई चाहिएन। तर जे हुनुपर्ने हो दुधको दुध पानीको पानीको लागि चाहिँ त्यो ट्र्याक चाहिँ फास्ट ट्र्याकमा फेयर ट्रायल चाहिँ हुनलाई चाहिँ बाटो चाहिँ खोल्नुपर्छ। That's why अस्ति भर्खर पनि सभापतिले चाहिँ एउटा अपिल जारी गरेर चाहिँ यो सरकारको धारणा के हो भन्ने कुरामा माग्नु भएको थियो। र मैले पनि व्यक्तिगत तर्फबाट व्यक्तिगत चिनजानको हिसाबले हिजोको दिनमा सँगै सहयात्री भएको हुनाले चाहिँ कम्ती यो कुरामा चाहिँ क्ल्यारिटी चाहिँ आउनुपर्छ। एक्स्ट्रा फेभर मागेको होइन, किन अहिले एक्स्ट्रा फेभर मागेर यहाँबाट तपाईँको छुटेर जाने खालको भयो भने अनन्तकालसम्म चाहिँ यो दाग चाहिँ हामीले बोकिराख्नुपर्छ। त्यो दाग हामीले बोक्नुहुन्न भन्ने पक्षमा चाहिँ म छु।
के थियो त त्यसमा गृहमन्त्रीजी सुशीला कार्कीहरूको जवाब?
होइन, उहाँहरूले त एकदमै यो चाहिँ तपाईँ कस्तो भनेपछि यो एउटा जस्तो अहिले उहाँहरूको त जेनजीको मुद्दादेखि नै अनेक थरीमा अल्झिराख्नु भएको छ, एउटा सेटअप चाहिँ भइसकेको छैन। जहाँसम्म लाग्छ विदिन यो कार्तिकभित्रसम्म या मङ्सिरको पहिलो दोस्रो हप्तासम्म चाहिँ एउटा सेटअप जस्तो भइसकेपछि होइन, जहाँसम्म लाग्छ मन्त्री परिषद अब विस्तार हुँदैन होला, धेरै गिजोलो भइसकेको थियो। उहाँहरू त्योतिर बढी प्रायोरिटी, किन जेनजीको आन्दोलन मुद्दा घाइते परिवार त्यो बढी प्रायोरिटी भएको कारणले गर्दाखेरि अब चाहिँ जहाँसम्म लाग्छ अब के अरे अदालत पनि खुलिसकेको छ, प्रक्रिया पनि अगाडि बढिसकेको छ। जहाँसम्म लाग्छ अबको दिनमा यो फास्ट ट्र्याकमा जान्छ भन्ने खालकोमा काहीँ न काहीँ त्यो असुरेन्स त होइन, त्यो माइन्डसेट चाहिँ मैले पाएको छु।
भनेको इलेक्सन फागुन 21 को इलेक्सन अगाडि नै यो मुद्दाको छिनोफानो हुनसक्छ, त्यति होपफुल हो।
एकदमै होपफुल त्यो हुनु पनि पर्छ। हेर्नुहोस्, त्यो हुनुपर्छ भन्दै फेरि एक्स्ट्रा मैले हामी एक्स्ट्रा फेभरबाट चाहिँ ड्याङडुङ आएर गएर त्यसो गर्नु पर्दैन, त्यो दाग चाहिँ लिएर हामी अगाडि बढ्न चाहँदैनौँ।
तर रविजीलाई स्टेप डाउन गराएर जाने पक्षमा चाहिँ तपाईँहरू आजको मितिमा हुनुहुन्न।
यो त यस्तो छ, यो त मैले एकजनाले भनेर रविजी आफैले भनेर चाहिँ हुँदैन, यो त यसको विधि पद्धतिहरू छ। त्यहाँ म एकजनाले मानिदिएर र रविजीले मानिदिएर स्वर्णिमजीले मानिदिएर पनि भएन, किन त्यहाँभित्र ठुलो पङ्क्ति छ, विधान र तपाईँको चुनावबाट चुनिएर आएका प्रतिनिधिहरूको भोइसेस छ, त्यो भोइसेसले चाहिँ त्यस्तो चाहिँ डिमान्ड चाहिँ गर्दैन।
भलै तपाईँहरूले हाम्रो सहभागिता थियो, हामी झन्डा नबोकेर हामी सहभागी भएका थियौँ, हाम्रा साथीहरू जानुभएको थियो, हामीले अपिल गरेका थियौँ भन्नुभएको छ। तर जेनजी मुभमेन्टले जसरी काङ्ग्रेस एमालेलाई धक्का लाग्यो, नराम्रोसँग लाग्यो, तपाईँहरूलाई पनि थोर बहुत ब्याकफुटमा धकेलेको थियो। र खास गरी एउटा डर के थियो भने अरू दलमा है, मैले त्यसलाई डर भनेको चाहिँ अब बालेन शाहले पार्टी खोल्नुहुन्छ, उहाँ पार्टी खोलेर आउनुहुन्छ र अबको वैकल्पिक राजनीति भनेको अबको दल भनेकै बालेनजीको पार्टी हो भन्ने एउटा म्यासेज सबैतिर गएको थियो। त्यो सम्भवतः तपाईँहरूसँग पनि पुग्यो। अब बालेनजी नै खोलेर आयो भने त हाम्रो के काम, अर्को वैकल्पिक शक्ति खडा भएपछि। त्यसकारण अब मिलौँ भनेर तपाईँहरू कम्प्रोमाइजको वेमा जानुभयो। जब नेगोसिएसनको टेबलमा बस्नुभयो तपाईँहरूले थाहा पाउनुभयो कि बालेनजी त पार्टी खोल्दै हुनुहुन्न भनेपछि अब हामीलाई चुनौती दिने को हो र, होइन? कुल मान्छेले पार्टी नै खोले पनि तपाईँले पनि अघि भन्यो 8-10 सिटको पार्टी हो, हामी त यसै ठुलो भइहाल्छौँ नि भनेपछि हिजो एउटा परिस्थिति आकलन गरेर संवाद थालिहाल्नुभयो होइन, सभापति नै भित्र्याउँ भन्नेसम्म गरी। तर आज परिस्थिति अर्को बुझेपछि अब त कहाँ छोड्ने भनेर अठ्याएको त होइन नि।
यो चाहिँ कस्तो नि होइन, यो त एउटा हाइपोथेटिकल एजम्सन हो, यो पाइन्छ बजारमादेखि लिएर केही बुद्धिजीवी केही साथीहरूले भनिराख्नु भएको छ। फेरि यो कम्प्लिटली इग्नोर गर्नु पनि मिल्दैन। कति ठाउँमा हामीले गरेको व्यवहार, अप्रोच र हाम्रा नेताहरूले दिएको अभिव्यक्तिबाट पनि त्यो बुझ्न सकिएला, तर मैले यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ होइन। किनभने बालेनजी नआउने त्यसपछि बाँकी रहेको कुलमानजी मात्र हो भन्ने खालको हिसाबमा, कुलमानजी एकदमै कम हो भन्ने खालको हिसाबमा, त्यहाँ त कुलमानजी मात्र होइन नि त, हामी त सागर ढकालसँग संवाद गरेको छौँ। योभन्दा अगाडि पनि डडेलधुरामा उहाँलाई पनि घन्टी र तपाईँको लौरोलाई ब्याक गरेर समर्थन गरेकै हो होइन, किनभने उहाँ जस्तो मान्छे चाहिन्छ भन्ने खालको हिसाबमा। सुमनाजी आउनुभयो, सुधनजी अहिले आइराख्नु भएको छ, होइन, लगायतका थुप्रै साथीहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कुलमानजीलाई कुलमानजी मात्रै होइन, कुलमानजी सहित एउटा फोर्स होइन, एउटा टिम, एउटा यो देशलाई साँच्चीकै एउटा चाहिँ निर्क्योलमा लग्छु या एउटा चाहिँ ब्रेक थ्रुमा लगेर चाहिँ डेलिभर गर्छु भन्ने खालको ठुलो हामीले पनि एउटा फोर्स आकलन गरेर नै हामीले त्यस्तो संवाद गरेको। यहाँ चाहिँ कसो भनेपछि बालेनले छोडिसकेपछि अब चाहिँ कुलमानजी एक्लै रहनु, उहाँले ऐठान त्यो हँदै होइन। हेर्नुहोस्, त्यो कसैलाई पनि न सागर दाहालप्रति हो, न सुदन गुरुङप्रति हो, न त्यसपछि आउने अरू साथीहरूप्रति हो। त्यसले गर्दाखेरि कम्तीमा त्यति सानो त्यो सानो चित्त भएर होइन, आफू ठुलो अजङ्गर जस्तो भएर चाहिँ यो भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने खालकोमा कम्तीमा त्यो अप्रोच, त्यो माइन्ड सेट चाहिँ हामीले हुनु हुँदैन भन्ने कुरामा एकदम म चाहिँ स्पष्ट छु।
तपाईँहरू संवादमा हुनुहुन्छ, सफल हुनुहोस्, त्यसमा शुभकामना छ। तर इन केस अहिले सफल हुने सम्भावना जति छ त्यति नै सहमति नजुट्ने सम्भावना पनि छ।
धन्यवाद।
तपाईँ एज अ यो वार्ता समितिको संयोजक बसेर हेर्दाखेरिको एउटा वर्स्ट केस सिनारियो कल्पना गरौँ, एउटा बेस्ट केस सिनारियो कल्पना गरौँ। तपाईँहरूले अहिले मिल्न खोजिराख्नु भएको छ, यो मिलेर एक ठाउँमा आउनुभयो भनेको बेस्ट केस सिनारियो फागुन 21 पछाडिको पार्लियामेन्ट कस्तो हुनसक्छ? तपाईँहरू मिल्न खोज्नु भएको छ, जेसुकै कारणले होस् मिल्न सक्नु भएन, 2, 3, 4वटा वैकल्पिक पार्टी बन्यो भने वर्स्ट केस सिनारियो कस्तो देख्नुहुन्छ अबको संसद?
कल्पना गर्न त मन छैन, तर अब पार्लियामेन्टकै कन्टेक्स्ट हेर्नुभयो भने वैकल्पिक वैकल्पिक भनिएकाहरू चाहिँ कहिले एमाले खेलाउने, कहिले कङ्ग्रेसले खेलाउने, कहिले माओवादीले खेलाइदिने, कहिले यसो 10वटा सांसद एक ठाउँमा जाने, अर्को अर्को ठाउँमा जाने, हिजोको दिनमा सँगै बसेको साथीहरूले वैकल्पिक वैकल्पिक नै तपाईँको त्यतिखेर बनेको शक्तिलाई पनि क्षयकरण गर्ने र यो होल चिजमा, यो होल एपिसोडमा 17, 18, 20 वर्ष वैकल्पिक अभियान चलाएको साथीहरूले त सकेनन् यो ठाउँमा आएर। त्यसले गर्दाखेरि अब चाहिँ वैकल्पिक भन्ने मुभमेन्ट र यो उच्चारण गरिने शब्द र यो अप्रोच काम छैन भन्ने खालको हिसाबमा चाहिँ सधैँको लागि जुन यो अभियान छ त्यो चाहिँ सधैँको लागि चाहिँ सकिन्छ र त्यसपछि कसैले पनि वैकल्पिक भन्ने आँट चाहिँ गर्दैन र कोही पनि फेरि पुकार बम जस्तो 17-18 वर्ष आफ्नो सबै चिज त्यागेर, सबै चिज छोडेर अर्को पुस्ता चाहिँ आउँदैन। उसले नेपालमा भविष्य पनि देख्दैन र बाहिर भएको जो साथीहरू अहिले भोटिङ राइट्स पाइसकेपछि हामी फर्किन पनि सक्छौँ, उम्मेदवारकै रूपमा पनि आउन सक्छौँ भन्ने खालको हिसाबमा जो गइसके उनीहरू कहिले पनि नेपाल नफर्किने र नेपालको लागि चाहिँ कन्ट्रिब्युट गर्ने हिसाबले चाहिँ कहिले पनि सोच्नुहुन्न। त्यो सबैभन्दा ठुलो विडम्बना हो वर्स्ट केस सिनेरियोमा।
यदि हामी एक ठाउँ आयौँ भने
आयौँ भने त हिजोको दिनमा मूलधारमा भएका, शक्तिभित्र भएका राम्रो मान्छेहरूलाई पनि हामीले समाज परिवर्तनमा चाहिँ डोर्याउन सक्छौँ। किनभने कङ्ग्रेस एमाले माओवादीभित्र तपाईँले भने जस्तै गएर सबै खराब मान्छे छैनन्, अवसर नपाएको मात्र हो उहाँहरूलाई। किनभने अहिले रास्वपा, कुलमानजी र बालेनजीकै टिमहरू मिल्दै गर्दाखेरि पनि 6000 प्लस पालिकामा सबै वडाध्यक्षहरू, वडा सदस्य हामीले पाउन सक्दैनौँ। हामीलाई चाहिएको 100% हो। त्यसले गर्दाखेरि यो बेस्ट केस सिनेरियोमा त पुराना पार्टीहरूभित्र भएका साथीहरूलाई पनि हामीले जोड्न सक्ने र उहाँहरूलाई देश विकासमा परिचालन गर्न सक्ने र एक ठाउँमा अगाडि बढ्न सक्ने चाहिँ मैले देख्न सक्छु।
अहिले यो संवादमा भएकाहरूलाई तपाईँको म्यासेज के हो?
मैले संवादमा सँगसँगै त्यो संवादमा आफूले आफूलाई रिप्रेजेन्टेटिभ या नेताको रूपमा जसले प्रस्तुत गर्नुभएको छ र जसलाई हामीले पनि चिन्यौँ र उहाँलाई समर्थन गर्ने जति पनि साथीहरू हुनुहुन्छ, जति पनि सहयात्रीहरू हुनुहुन्छ, शुभेच्छकहरू हुनुहुन्छ, अब तपाईँहरूले खबरदारी गर्ने, प्रश्न गर्ने र जवाब खोज्ने भनेको पुरानाहरूलाई नो not again, बहिष्कार, बोयकट, गाली दिने, त्यो सबै एनर्जी चाहिँ छोडेर जति पनि वैकल्पिक भनिएकाहरू, नयाँ भनिएकाहरू, स्वतन्त्र भनिएका साथीहरूलाई एक ठाउँमा ल्याउनको लागि विचार, व्यवहार र सिद्धान्त र मुद्दा जसको मिल्छ उहाँहरूलाई छुट्टा छुट्टै नजाने गरी एक ठाउँमा ल्याउनको लागि तपाईँहरूले त्यो बहसको थालनी चाहिँ गर्नुपर्छ। जो मतदाताहरू हुन्छ, अनि मतदाता मैले भन्दैन, मत लगानीकर्ता भन्छु मैले, उहाँहरूलाई चाहिँ अब आवाज चाहिँ तपाईँहरू पुरानोतिर होइन नयाँतिर चाहिँ तपाईँले एनर्जी चाहिँ डाइभर्ट गर्नुहोस्। किन भोलिको दिनमा त तपाईँको भोटरहरू हो, शुभेच्छुकहरू हो, 5जनाले डिसाइड गर्दैमा सबै चिज हुन्छ भन्ने खालको हिसाबमा पुरानो संस्कृति नदोहोरियोस् भन्नको लागि। त्यसले गर्दा अहिलेको सबैभन्दा पावरफुल जेनजीभित्र हुनुभएका लिडर होइन, जसले लिडर बनाइदियो त्यो शक्ति तपाईँहरूसँग छ, जसले रवि लामिछाने बनाइदियो त्यो शक्ति उहाँहरूसँग छ, जसले कुलमान बनाइदियो त्यो शक्ति उहाँहरूसँग छ। त्यो शक्तिको सबै तपाईँको कलेक्टिभ बहस के हुनु पर्यो, खबरदार प्रश्न गर्नेतिर, जवाब माग्नेतिर चाहिँ तपाईँहरू एकतिर हुनुहोस्। म त जहाँ जहाँ जान्छु, जो जोसँग भेट्छु, यो शक्ति रवि लामिछानेसँग छैन, कुलमानसँग छैन र बालेनसँग छैन, यो शक्ति तपाईँहरूसँग छ। यस्तो बहस चलोस् अहिले तपाईँको पूर्व मेचीदेखि महाकालीसम्म 753 पालिकामा 6000 प्लस वडामा हरेक गाउँ गाउँ टोल टोल देश विदेश सबै ठाउँमा यस्तो खालको बहस चलोस् जसले नेताहरूलाई एक्लै कुनै ठाउँमा जाँदै गर्दाखेरि 10 चोटि सोच्नु परोस्। यति भन्दै गर्दाखेरि फेरि यो टोनमा चाहिँ घेराबन्दी गरेर थर्कायो धम्कायो भन्ने चाहिँ नहोस्। सचेत चाहिँ अब शुभचिन्तक भोटरहरू नै हुनुपर्छ।
हुन्छ, समय दिनुभयो, एकदम धन्यवाद।
हस्, thank you.
Thank you.